टमाटर लिने भनेको सबै यहीँ फलाउनु भएर छ। काम तीव्र गतिमा चालु भइरहेको छ सासु ससुरा बुहारीको। बाउको हुँदैन त्यहाँ सुर्ती लाग्यो होला। बुबु बुबु प्लिज बुबु दुईजना साला उमेर 55को सालेको दिल बचपनको, उमेर 55को दिल बचपनकोहरू के गर्छ?
होइन, हामी त बुहारीले कहिले देला कहिले खा भन्ला, अनि नाठा नातिनीलाई हुर्काउँछु होला, अनि फेरि तिनीहरूले गनायो भन्ला।
तीन भाइ छोरा दौडेर आउने सम्मको बनाएको छु आमा, टेन्सन नलिउ।
अनि एउटा कुरा यस्तो हुन्छ र के।
2, 3, 4, 5, 6, 7। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई फेरि अनसोल्डको सामानहरू रिस्टक भइसकेको छ। योपालि हामीले एकदमै टाइम लगायो तर बब्बाल क्वालिटीमा तपाईहरुको लागि माल सामान उपलब्ध गराइसकेको छौँ। योपालि अलिकति हाई क्वालिटीमा काम गर्दा चाहिँ अब टाइम लाग्ने नै हुन्छ। सो हेर्नुहोस् न, योपालि ग्रिनमा पनि अलिकति हाई क्वालिटीमा काम गरियो। हेर्नुहोस् भित्रको यसको फरहरू पनि हेर्नुहोस् र बाहिरको यो एकदमै प्रिमियम क्वालिटीमा तपाईहरुले अनसोल्डको हुडी लगाउनुहोस् भनेर चाहिँ अलिकति टाइम चाहिँ लाग्यो, तर ढिलो आउँछ कडा आउँछ भने चाहिँ आज मात्रै होइन, 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्षसम्म पनि केही नहुने खालको हुडीको लागि काम गर्दाखेरि ढिलो भइ नै हाल्छ। सो ब्ल्याक त तपाईहरुले मन पराएर नै त्यो सकियो, फेरि रिस्टक भएको छ, टाइम लाग्यो तर रिस्टक भइसक्यो। ब्ल्याक क्रिम योपालि चाहिँ यो मेन क्रिम कलरमा काम गरेको छौँ। अब तपाईहरुलाई I hope मन परि नै हाल्छ। यसको पनि भित्र हेर्न सक्नुहुन्छ तपाईहरुले, पुरै फर छ, एकदमै न्यानो हुने र आगामी केही वर्षको लागि पनि यसले तपाईहरुलाई एकदमै काम दिने खालको हुडी बनाउनु पर्ने भयो, किनभने पहिला सुरु क्वालिटीमा एकदम कम्प्लेन आयो, त्यसकारण ढिलो आयो, अलिक कडा आयो। I hope तपाईहरुले अनसोल्डको हुडी चाँडोभन्दा चाँडो अर्डर गर्नुहुन्छ, किनभने हामीसँग ओन्ली 100 पिस मात्रै अभाइलेबल छ। सो हरिअप भन्न चाहन्छु, स्क्रिनमा देखाइएको नम्बरमा तपाईहरुले वाट्सएप गरेर सुरक्षित गर्नु सक्नुहुन्छ, या त गुगलमा गएर www.unsold.com.np हानेर अर्डर पनि गर्न सक्नुहुन्छ, या त इन्स्टाग्राममा अनसोल्ड बाई डोना थापा छ, त्यहाँ गएर पनि तपाईहरुले आफ्नो अर्डर सुरक्षित गर्न सक्नुहुन्छ। सो अब ढिला नगरौँ, अनसोल्डको हुडीहरू तपाईहरुको लागि आइसकेको छ। अब चाहिँ भ्लग इन्जोय गर्ने टाइम भयो। So let's go. नमस्ते अनि जोडले, म तपाईहरुको Dona the man Unsold AKA chocolate boy. Welcome back to my another vlog भन्नु पर्ला। आज चाहिँ मोमो भ्लग हुँदैछ। एज you know, title हेर्नु भइसक्यो, हाइलाइट्स पनि हेर्नु भइसक्यो, त्यसकारण तपाईहरुलाई थाहा भइसक्यो होला आज हाम्रो घरमा चाहिँ मोमो भ्लग बन्दैछ र सबैजना फ्यामिली हामी काठमाडौँमै छौँ। त्यसकारण पनि अब काठमाडौँ हुन्जेल चाहिँ हामी सबैसँगै भ्लगहरू बनाऊ, रमाइलो गरौँ भन्ने त लागि नै हाल्छ र तपाईहरुसँग पनि सबै कुराहरू सेयर गरौँ मिल्नेसम्म भन्ने चाहिँ मलाई पनि लाग्छ र तपाईहरुलाई पनि त्यो कुराहरू एकदमै मजा लाग्छ। त्यसकारण आज चाहिँ हामी घरमै बसेर मोमो भ्लग बनाउने निर्णय गऱ्यौँ र म अर्ली मर्निङ यो भ्लग स्टार्ट गर्दैछु। अनि सबै आफआफ्नो काममा जानुभएको छ, जस्तै कि छोटे र मेजोलाई मैले किमा बनाउन पठाएको छु। बाबा मम्मीले ल्याउनु भएको त्यो पोथी दुईटा थियो, अनि त्यसलाई चाहिँ किमा हामीले चाहिँ यहाँ बनाउने केही साधन नभएर चाहिँ दुईजना टोली किमा बनाउन, अनि ड्याडीले चाहिँ किचनमा हेड सेफको काम सबै सम्हाल्दै हुनुहुन्छ, अनि घर सरसफाइ गर्ने चाहिँ फेरि मेरो बुढी र मम्मी होइन, हामी यसरी काम बाँटेको छौँ। र मेरो काम चाहिँ भ्लग एडिट गर्ने, भ्लग बनाउने, यति मात्रै हो मेरो काम चाहिँ। त्यही हो। आज पनि फेरि हामी सबै फ्यामिली एकसाथमा बसेर रमाइलो गर्नेछौँ र कदम कदाचित हाम्रो च्यानलमा पहिलोचोटि कोही जोडिनु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। कोही कोही चाहिँ अब कोही कोहीलाई चाहिँ थाहा हुँदैन, सब्सक्राइब गरेको हुँदैन च्यानल, तर भिडियो चाहिँ हेरेको हुन्छ। सो यसो हेर्नु होला, तल बटन देख्नुहुन्छ सब्सक्राइबको, त्यो गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब्ड गरिदिनु होला। त्यो थिचेपछि चाहिँ सब्सक्राइब्ड हुन्छ अनि तपाईहरुलाई बेल नोटिफिकेसनहरू आउँछ। त्यसकारण तपाईहरुलाई पछि आउने मेरो हरेक गतिविधिहरूको अपडेट तपाईहरुलाई पहिले थाहा हुन्छ।
सो यति भन्दै अब आफ्नो पनि अलिअलि प्रमोसन त दिनु पर्यो। अब ढिला नगरौँ, सबै फ्यामिलीलाई पनि बिस्तारै बिस्तारै स्वागत गरौँ र आजको भ्लग तपाईँहरूले इन्जोय अवश्य गर्नुहुन्छ, किनभने मोमो भ्लग हो, सबैलाई मोमो मनपर्छ। तर सकेसम्म घरकै मोमो घरमै बनाएर सबै आफ्नै इन्ग्रिडियन्ट्सहरू सबै मिसाएर हेल्दी मोमो खाने चाहिँ कोसिस गर्नुहोला। सकेसम्म आटाकै खाने कोसिस गर्नुहोला, नसके मैदाकै खाए पनि घरमै खानुहोला, किनभने घरमा राम्रो राम्रो मसला हामीले अलिकति सरसफाइमा ध्यान दिएर गर्छौँ नि त सबै कुराहरू। अब कम खानु होला बाहिर खाए पनि। त्यही भन्दै आफ्नो हेल्थको पनि ख्याल गर्दै आज चाहिँ हामी मोमो भ्लग गर्दैछौँ, इन्जोय गर्नुहोला। च्यातर च्यातर। ल ड्याड welcome.
आए।
ल आज चाहिँ ड्याडको चाहिँ पुरा मोमो कुकिङको लागि मेन हेड सेफ नै हो। सो के हुँदैछ यहाँ भन्नु ड्याडी?
अहिले चाहिँ जस्ट प्याज कटिङ स्टार्ट भएछ। त्यसपछि बनाउने कार्यक्रम चाहिँ अहिले अलिक टाइम लाग्छ। अब किमा लिन गएको छ छोटेर मेजो, अनि किमा त्यो किमा आएपछि बल्ल फेरि मिक्सअप गरेर काम सुरु हुन्छ बनाउने।
ओके, अहिले चाहिँ प्याज कटिङ। यो चाहिँ के हो, यो सिमी जस्तो?
यो सुप बनाउनु पऱ्यो नि। सुपमा यो सेमी हाल्नुपर्छ, अनि त्यसपछि अरू प्याज अनि टमाटर अनि अदुवा, त्यसपछि तिम्रो अब ब्रोकाउली छ, ब्रोकाउलीहरू हालेर बोन्सहरू हुन्छ, बोन्सहरू हालेर सुप चाहिँ अलिक हेल्दी टाइपकै बनाउनु पर्छ। त्यो खालि हड्डी मात्रै हालेर चाहिँ अलिक राम्रो हुन्न, त्यही भएर चाहिँ सुपको लागि यो बिन्स काटेर राखेको। अब अहिले ब्रोकाउलीहरू चाहिँ अहिले हाल्ने हो।
ओके ओके, ल अब एकछिनमा केटाहरू आएपछि भेटौँला। ल ल।
ओके या।
ओए आयो केटाहरू किमा लिएर। ल ल ल, यहाँ ड्याडी वेटिङमा हुनुहुन्छ। दुवैजनालाई पहिला त भ्लगमा स्वागत छ।
Oh, thank you so much, thank you so much.
नमस्कार, धन्यवाद।
अनि आज किमा बनाएर ल्यायो?
किमा बनाएर ल्यायौँ हामीले, अनि अचारहरूको लागि तिलहरू पनि ल्यायौँ
किमा सिमा मासु थपेर तिल
अँ
हो। आज एरोनले आफ्नै पैसाले पेट्रोल पनि हाले।
अबुई यसले पनि हाल्छ र आफ्नो पैसाले?
फेरि भनौँ, फेरि भनौँ, भन्नु पर्ला नि फेरि सबै कुरा।
ए सरी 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 सरी। अबुई म त कुन चाहिँ चोर होला भनेको त, छोटे मुर्दार पो रहेछ यो त।
चोर होइन,
लठुवा तेरीमा लठुवा।
अरे के गर्नु, गाह्रो छ।
अँ अर्कोले पनि खोलेको अरे हेलमेट। ल ए स्कुटर चाहिँ अलि चेन्ज गरौँ न हो।
के भयो यहाँ?
अब टमाटर लिने भनेको सबै यहीँ फलाउनु भएर छ।
अम्बो डरो हान्यो त यार, के हो मेजो यार, यो त अति दियो।
मलाई अलिकति यहाँ नसहेको हो कि अलिकति अब टाइम टेबलहरू यताउता।
अँ
नसहेको हो कि के हो थाहा छ।
बिचरा एक्लो लाइफ गाह्रो पनि भयो होला।
मैलो चढेर पुरै उधुन्छ,
ए एक्लो लाइफमा पैसा सर्छ, के गर्नु त अब।
देख्नै हुन्न केटीहरू बाटो, टाउको त यसो घुमाइहाल्ने।
ओबी छि छि छि
छि छि छि छि छि छि छि छि
ल खानु पाऊ सक्नुहुन्न।
छि नगर न लाटो सिधा मान्छेलाई।
छि
लाटो लाटो
त्यस्तो not interested.
हेर त हेर,
लाटो
के अरे,
लाटो अरे।
लाटो।
Not interested.
ओए कसले टोकिदियो ओठमा?
यो अलिकति यो
अँ
चिसोको कारणले गर्दा म अलिकति फेरि अब टाइम टेबल पनि रुटिनहरू पनि अब हाम्रो अलिकति हार्डवर्क धेरै हुँदैछ।
अँ
अब भरे अब हाम्रो यहाँ फ्यामिली अब गेट टुगेदर हुँदाखेरि कहिले भ्लगिङ, कहिले के, कहिले एडिटिङ, कहिले के गर्दा गर्दा अलिकति म चाहिँ अलिकति मेरो टाइम टेबलले गर्दाखेरि पनि अब अलिकति यस्तो भएको जस्तो लाग्छ।
या
तर यो अब सिङ्गल हुनुको कारणले चाहिँ होइन, सिङ्गल भयो भन्दैमा यस्तो हुनुपर्छ भन्दै छैन।
अँ के गर्ने के?
ल ल ल, बिचरा सिङ्गल मान्छे, ल ठिकै छ, गाह्रो छ। आफू त मिङ्गल रहेछु, के गर्नु, मिङ्गल मान्छेहरूको यस्तो हुन्छ कि के गर्ने। ल ठिकै छ, ल जाउँ।
ऐसे लुकोपात ए
ए कुरा बतादियो ऐसे। ल ल, ए किलामा देखाउनु यस्तो सब भइसक्यो, मासुमा सुल्पा सुल्पा सब छ।
खै किमा देखाइदियो किमा। ल केटाहरूले अब किमा भित्रै गएर देखाउँछ। ल है आज
तिल सिल्लेर आएछौँ अचारको लागि पनि।
ओके thank you momo भ्लगको लागि, all the best guys.
ल Okay, काम ठग।
Thank you, thank you.
ओए मलाई काम ठग,
काम ठग,
ल टेक केयर, टेक केयर, ल ल।
तेरो दाइले कन्टेन्ट सोचेर भिडियो खिचेर
हो वा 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 वा।
ठुलो काम ठग, सानो काम ठग, म चाहिँ अब काम गर्ने मान्छे।
ठगै ठग।
Bless you.
God bless you. लगाए चदर चदर, bye bye.
Sorry, I'm sorry.
ल बाबा बाबा बाबा, छिउ छिउ छिउ।
Sorry sorry. क्या ओए के हो यो, के हो स्टाइल? हैट पेट्रोल छैन क्या? हैट आमा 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 आमा, प्र्याक्टिस
प्र्याक्टिस।
एकचोटि पेट्रोल
प्र्याक्टिस रे। हेर त, हेर्दा यो मुर्दाहरूले। ओए के को प्र्याक्टिस?
एकचोटि
सोध्नु न अब मेजर।
ओए के को प्र्याक्टिस भन्छ हौ छोटेले?
यो चाहिँ अब अलिक भन्नु मिल्दैन, तर एकचोटि पेट्रोलको अभाव हुँदाखेरि दाजु र म चाहिँ ओह्रालोमा, दाउन्नेको ओह्रालोमा पेट्रोल अफ गरेर गर्दै लगेको हो त्यति बेला।
अँ ओ यार त्यही याद आयो यार। ल अब भित्र वेटिङमा हुनुहुन्छ ड्याडी, let's go.
हस् हस्, अब काम धमाधम सुरु, धमाधम।
धमाधम धमाधम धमाधम, let's go.
ल ल, let's go.
सासु बुहारीलाई पनि welcome छ आजको मोमो भ्लगमा।
Thank you so much. अनि सबैजनालाई नमस्ते। अनि
हाम्रो पनि अब के अरे यो भलेको ए के अरे बढे बढे
भ्लग बर्थडेको
के अरे बढेको भ्लग मार्फत नै एकदम नमस्कार।
भ्लगमा
अनि यो के अरे चिसो मौसममा न्यानो माया हामी सबैजनाको।
यो चाहिँ मासु सक्यो होइन यसमा, यो चाहिँ त्यसले गर्नु नसकेर हो।
त्यही हो, आज चाहिँ हामी त्यही न्यानो उसमै न्यानो बन्नको लागि झोलसहित
छिल्लिएन।
आइस थियो,
मोमो खानको लागि अब रेडी
घरमा
आइस थियो अनि यो गर्नु नसकेर यसो टेराइदियो।
गर्दैछौँ। यहीँ काठमाडौँ आएर आफ्नो के अरे बच्चा बच्चीसँग तपाईँहरू पनि आउनु होला
त्यो केले गर्दा मिसिनमा कि
आउनु होला, खान मन लागे।
काठमाडौँवासी
यो मासु के गर्ने अब, अनि किमा चाहिँ के गर्ने?
भन्न चाहन्छु। त्यही हो।
ल आज त के हो, छोटे मेजो काममा किमा, अनि ड्याडी चाहिँ यहाँ किचनमा, अनि सासु बुहारी चाहिँ आज काम ठग जस्तो देखियो नि।
होइन, बुहारीले बिचरा गरेको छ ननिस्तो। म चाहिँ सासु पल्टेर बसेको छु 2-4 दिन भए पनि यसो सासु पल्टेर
होइन, सबैले गरेछौँ यहाँ। होइन होइन होइन, छैन छैन, त्यस्तो छैन। सबैजनाले मम्मीले थन्काउने यताउता गरिराख्नु भएको छ, मैले फेरि यता अर्को पार्ट हेरिरहेको छु। बाबाले अब त्यहाँ काटकुट गरिराख्नु भएको छ, बाबुहरू बाहिरबाट किमासिमा। थक त बुढै हो।
अलिअलि सासुको जनाएको छु त।
हो उता बाहिर पनि छोटेर मेजोले म ठुलो ठग रे, तिमी पनि मलाई ठग, अनि यहाँ एडिट गर्ने क्यामेरा खिच्ने।
ए अँ, तर बिचरा मेरो बुढाले जिस्किएको, मेरो बुढाले चाहिँ अब त्यो भ्लगहरू एडिट गर्ने आफ्नो काम गरिराख्नु भएको छ।
होइन होइन, झन् तिमी महान काम महान छौ गरेको छौ।
कोही पनि ठग छैन, हाम्रो फ्यामिलीमा सबैजनाले मिलेर आफ्नो आफ्नो काम गरिरहेछौँ।
ओके ल आज एक्साइटेड हुनुहुन्छ मोमो खानालाई?
सुपर
ल मोमो कतिवटा खाने विचार छ आज?
अब त्यहाँनिर मुकबाङ बनाउँछु नै, मुकबाङको
अँ मुकबाङ पो हो नि।
कम्पिटिसन हुने भयो खाने होइन।
अँ कम्पिटिसन होइन, मजा लिने मोमोको मुकबाङ टाइपको है त।
केही चिज पाउनको लागि। त्यही त।
जति भुँडीमा अट्छ त्यति खाने।
ओके ल अब चाहिँ के काममा लागो हो नि त?
अब काममा लागौँ।
लागौ।
अब एकैचोटि फेरि अब खाना रेडी भइसक्यो, खाने बेलामा फेरि सँगै बसेर खाएँ ल
अङ्गुर हो यो।
खाएर
भन्छु हामी फेरि।
ल ल ल बाई।
ल बाई।
अहिलेलाई चाहिँ
च्यातर च्यातर। ल चारजना एकै ठाउँमा स्वागत गर्न पाइयो है। के हुँदैछ यहाँ खासमा किचनमा
चारजना टोलीहरू।
यो चाहिँ मम्मीहरू आउने भनेर हामीले त्यो अङ्गुर, यो अङ्गुर अनि यो चाहिँ रातो रहेछ, त्यो यत्रो ठुल्ठुलो हरियोवाला पनि थियो, त्यो चाहिँ हामीले खाइसक्यौँ।
चाहिँ? अँ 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 अँ
अनि यो चाहिँ सुन्तला खानुपर्छ
अरेन्ज सुन्तला।
सुन्तला के हो अनि आफै टिपेको छ त मेजोले?
अब।
अँ भने
के?
रुखमा, रुखबाट
यो चाहिँ सुन्तला यो अङ्गुरहरू खाँदाखेरि क्या अहिले जाडो महिनामा घाँटीहरू अलिक समात्ने भन्ने डर हुन्छ होइन।
अँ
यसलाई चाहिँ हल्का पानी गरम गऱ्यो, गरम गरेर त्यसमा हालेर अङ्गुर सुन्तलाहरू चाहिँ त्यसरी खायो भने चाहिँ घाममा मैले त घाममा घाम लागेको बेला
त्यसो त तपाईँले झन् घाममा के अरे तताएर खानुहुन्छ है सेकाएर?
अँ
चाहिँ घाममा राखेर अनि एकछिन तात्न दिएर अनि त्यसरी खायो भने
त्यो मजाको।
अलिक गलक्क परेको हुन्छ फेरि।
पनि घाँटी चाहिँ बिगार्दैन भन्ने चाहिँ त्यस्तो हो।
ए ल
यो अङ्गुरको के अरे यो झुप्पा देखेर एउटा कुरा याद आयो। आउनु यो हामीले एउटा आफ्नो एउटा के अरे फ्यामिली एक मत बनाउनको लागि, एक बनाउनको लागि के अरे यो हाम्रो अङ्गुरलाई हेर्नुपर्छ अरे के, अङ्गुर जस्तै हुनुपर्छ अरे। किनकि सरी एउटै हेर न, अब जस्तै एउटै एक झुप्पा भएर बसिसकेको हो कि नै यो अङ्गुर कति राम्रो।
झपक्क।
तर फेरि एक ठाउँमा एकजनाले भन्नुभएको थियो कि हो पनि त्यो दोकानमा यो झरेको हुन्छ नि भुइँ भुइँमा झरेकोहरू अब कसरी किलो भन्दा यो सस्तो हुन्छ कि, एकदमै सस्तो हुन्छ।
योहरू
यो यसैलाई फेरि यसैको डबल हुन्छ कि। त्यही कारणले गर्दाखेरि यो हामी एक झुप्पा भएर बस्न सक्यो भने हामी एक एउटा भनौँ न, हामी एक भएर हामी फ्यामिली जोइन भएर एकदम एकले अर्कालाई सपोर्ट गर्दै अब यसरी बस्यो भने हामी चाहिँ कसैले हाम्रो भ्यालु
एक हाम्रो भ्याल्यु, हाम्रो
भ्यालु। अँ।
हाम्रो महत्त्व हुन्छ। अब हामी एकदम एक्सपेन्सिभ जस्तो यस्तै हुन्छ, त्यसै चाहिँ कसैले हामीलाई उस गर्नु सक्दैन अरे कि। त्यसो चाहिँ सुन्तला पनि ऊ आहा भनेर यसरी एक झुप्पा हुँदाखेरि कति राम्रो, आहा कति राम्रो हो ल हेर न भनेर जाने, आँखा यसैमा जाने कि एउटा फ्यामिली एकजुट मिलेर अब जे गर्दा पनि एउटा फ्यामिली भनेको के भन्नै आएन कि।
सही।
हाम्रो फ्यामिली के भन्छ अरे हामी अब होइन यस्तै यस्तै झुप्पा भएर बस्यो भने अब यसको भ्यालु महत्त्व अब मूल्यवान के भन्छ सबै अब भने चाहिँ अब यहीँ
एक झुप्पा एकजुट भ्यालु भयो, वाउ भयो,
सुन्दर देखिने।
फेरि भुइँमा सुन्दर देखिने हेर्दा पनि झरेकोलाई फेरि त्यसको मूल्य पनि फरक पर्ने, जसले पनि
सुन्दर देखिने
कति मिलेको परिवार।
अब त्यस्तै कति मिलेको कति राम्रो भनेर हुने, उसलाई चाहिँ अर्कै भाउ पर्ने, यसको अर्कै भाउ पर्ने। अनि त्यही सुन्तला पनि हेर्दाखेरि एक झुप्पा भएर बस्दाखेरि आहा कति राम्रो, आखिर त्यो सुन्तला पनि त त्यही हो, फेरि पनि यस्तै हुनुपर्छ अरे। त्यही कारणले गर्दा हामी पनि यो अङ्गुरको झुप्पा जस्तै बनेर बसौँ।
अङ्गुर जस्तै।
धेरै कुराबाट हामी बच्न सकिन्छ, इभन हामी मर्ने बेलासम्म। तर हुन त अब एउटा एक मुठी प्राण त अब एक एक गर्दै झर्नुपर्छ, त्यो अलग कुरा। एक बाँचुन्जेलसम्म चाहिँ हामी यसरी अङ्गुर जस्तै
एक
यसरी बाँचौँ।
एक झुप्पा भएर बस्न के अरे सफल
झुप्पा सफल
सकौँ।
हुनुपर्छ।
अनि यसरी एक्लै एक्लै बस्यो भने छिटो कुहिन्छ, यसरी बस्यो भने लङ टर्म पनि
लङ टर्म
हुन्छ,
बाँच्न पाइयो।
जान्छ, देख्दा राम्रो, महँगो पनि यसको मूल्यहरू पनि फरक हुने, देख्दा पनि कति राम्रो हुने होइन।
फरक हुने।
अब यसरी एउटा यो भनेको अब जस्तै एउटा संसारलाई गहना पनि त हो, कति राम्रो होइन, झरेको अर्कै देखिने भयो नि त यसरी।
अँ अँ
यसैको मूल्य त्यही कारणले हामी जहिले जहिले पनि हामी एउटा अङ्गुरको एक झुप्पा जस्तै भएर बस्यो भने एकदम हरेक कुराबाट हामी चाहिँ एकदम के
बलियो,
बलियो।
फुल जस्तै जीवन हुन सक्छ।
सुन्दर,
यो त कस्तो सजाउने जस्तै देखिएछ है, त्यो सजाउने कुरा।
मूल्यवान।
ल फेरि सजायो, फेरि बजार टिप उयो गरेर ल्यायो भने फेरि यो पनि म एक बाइट हान्छु है।
मूल्यवान।
होइन, म त प्लास्टिकको भनेर सजाउने पनि यस्तै हुन्छ नि।
ए
त्यही त सजाउने पनि यस्तै हुन्छ, यो भर्खरै टिपेको।
घ्वाम्म है, एक्लै, कसैलाई नदिकन एक्लै।
होइन
पहिला पहिला विदेशतिर मात्र
होइन, उसले सो गरेको भनेर
अब म धोएर मम्मीहरूको लागि
पाउँछ होइन, विदेशतिर मात्र पाउँछ यताउता भन्थ्यो।
ओके।
अहिले त के चिज कहाँनिर पाउँदैन, पैसा हुनु पर्यो।
पैसा हुनु पर्यो।
प्लस फेरि त्यो बिरुवाहरू पनि के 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 गरेर के भन्छ त्यसलाई भन्नाले त्यो
जलमूल।
क्रस गरेर
अब क्रस गरेर के क्रस गरेर भन्नाले अब त्यस्तो गरेर के भन्छ त्यसलाई,
ए ए
ल सबै यहीँ उत्पादन हुन्छ,
सबै यहीँ उपलब्ध छ अहिले, पाइन्छ,
छ, पाइन्छ।
सबै पाइन्छ।
पैसा हुनु पर्यो। यहीँ युरोप पनि यही हो, सबै यही हो, यही हो, यही हो, सबै यही हो।
अमेरिका पनि यही हो, जापान पनि यही हो।
जापान पनि यही, मलाई कुन्ने के जति यही
यही हो।
हजुर
के अरे त्यो बिरुवामा के यसरी के अर्को त्यो
अँ ल।
अलिक उयो
के भन्छ भरे त्यो छिटो फल्ने के रुखलाई
ए
बोन्साई।
बोन्साई, बोन्साई भनेको अझै भन्न आएन।
ल, नगर न बाउको त्यो सुर्ती वेस्ट हुन्छ।
ओके, ल ल ल।
ल अहिले एकछिनमा खानु न।
यहाँभित्र चाहिँ दाना छ कि फेरि जल्नु
ल ए दामी छ नि यो, फ्रेस खाना भयो भने दामी छ।
दाना जङ्गल होइन होला हौ, लोकल जस्तै।
ल ल टोलियो, एकछिनमा भेटौँ। अब मोमो बनाउन फेरि काम पनि त गर्नु पर्यो।
ओके।
ओके, काम तीव्र गतिमा चालु भइरहेको छ सासू ससुरा बुहारीको। आमामामा, अहिले त मम्मी पनि तम्सिनु भएको छ है, रानी भएर बस्नु होला भनेको त फेरि कामै गर्नु थाल्नुभयो त मम्मी।
ए होइन, अब समयअनुसार रानी पनि हुनुपर्छ, खरानी पनि हुनुपर्छ, सबै।
ए ल गजब, एउटा बेल्ने, एउटा गोलो बनाउने, एउटाले मोमो बनाउने। मेजोको चाहिँ के हो काम?
मैले भर्खर यो गुनेर
अँ
उता गर्दैछ नि ल।
बसेको हो। छोटेले भर्खर यो किमा डेली रेडी गर्दै छोटेले चाहिँ मजाले मिक्स गरेको हो।
अँ
अनि यहाँ दाजु हजुर ओम्बो, how fast, how fast,
अरे हेर न यहाँ, कसको यो बाउकै हो यो?
बाबाले।
यो त बेस्ट छ त आज त।
आज त बेस, आज रक्सी नखाँदा,
अरे फर्ममा आएछ,
बाउ बहिनी मन्दिर
रक्सी छोडेपछि त यस्तो हुँदो रहेछ।
फर्ममा आएछ, कस्तो दामी यो त।
आमा
अम्बो
फादर रक्सी छोडेर यस्तो हुने रहेछ।
अँ
कमाल
हजुर भन्नु न,
हो।
कमाल छ त।
उता हेरेर भनिदिनु न,
यहाँ फेरि म यहाँ अचारको लागि टमाटर पनि उसन्दैछु।
भनिदिनु न, हाम्रो शुभचिन्तक होला भन्नु त,
अँ
हजुर, होइन, बाघको मुख खाए पनि रातो, नखाए पनि रातै हो,
भन्नु त अरे के
ए
तर त्यो फरक चाहिँ पर्छ है खाएको र नखाएकोमा।
अँ फरक पर्छ अरे।
कस्तो दामी यार आज त। आम्मामामा
अझै ठुलो ठुलो भएर।
गजब गजब, आज चाहिँ बबालै हुन्छ है। हजुर।
यो फेरि
मै त ठिकै छ भाउजू।
ठिक छ है।
मासु पनि त फेरि लोकल हो आज।
अँ पोथी आफ्नै।
ए के अरे बाघको मुख खाए पनि रातै, नखाए पनि रातै अरे।
ल एक क्रेट रेडी
कति
एक क्यारेट रेडी,
भयो।
छिटो, म त भर्खर यता गएको त रेडी भइसकेको छ। कति छिटो बिस्तारै।
रेडी रेडी रेडी, एक क्यारेट रेडी भइसक्यो।
आज फर्ममा छ है, फर्ममा।
रेडी भइसक्यो।
यहाँ उम्लिँदैछ है धेरै। म यता काम
त्यहाँ काम होइन, त्यहाँ हेर।
अँ ल ल है, मोमो मेकिङ प्रोसेस तपाईँलाई म देखाउँदैछु।
अलि सानो
बाउको फेरि अचेल हात पुरा फाटफाट फटफट फटफट चल्न लागेको छ।
यहाँ मम्मीले दल्लो पार्ने, मैले पेल्ने गरेर नि भ्याएन बाबा छिटो बनाएर।
गजब। ल यता चाहिँ बुढी चाहिँ पुरा सिरियस हुन्छ ऊ चाहिँ काम गर्दाखेरि के नै गरे जस्तो
गर्छन् नि।
छि के कानै गरे जस्तो होइन, एकोहोरो हुन्छु काम गर्दा चाहिँ।
सिरियस भएको अरे क्या त्यहाँ भिडियो अन भएपछि।
के कानै आफ्नो काम सबैको काम के कानै हुन्छ।
के कानै के कानै कस्तो के कानै भनेको र बुढो त हो नि फेरि।
हो नि, हो नि,
होइन भनेको नि बुढीलाई यसो जिस्काएको।
ठिक छ।
ठिका
चाया पोतो त हराएछ यार बुढीको।
एउटा अब के गर्नु त,
त्यो दारा नदेखाउ धेरै।
त्यहाँ हेर्नु, म भनिदिउँ त्यो हात हात भनिदिउँ
अब के गरौँ त।
ल मामा बुहारी चाहिँ पाएकै हो तपाईँले?
हजुर, पाएको हो नि, त्यही त काहीँ नभएको बुहारी भन्नुहुन्छ
बे
के कानै भन्नु
क्या। अब के खाने भन्ने त्यही अब हो नि त, काहीँ नभएको अब अरू पनि हुने नि त, सबैको काहीँ नभएको हुन्छ सबैको।
सबैको सबैकोमा सही भन्नु
ठिक छ, मम्मीको लागि पर्फेक्ट छ बुहारी
एकदमै सबैजना बाबा पर्फेक्ट, बुहारी पर्फेक्ट, तिमी सबै इष्टमित्र अनि शुभचिन्तकहरू सबैजना पर्फेक्ट हुनुहुन्छ।
हो? अँ अँ
किनकि आफू भलो त जगतै भलो, आफै राम्रो भएपछि आफू पर्फेक्ट भएपछि सबै राम्रो, सबै पर्फेक्ट हुन्छ।
भयो।
हो। ड्याडी के हो बुहारी ठिक ल्याइदिएँ मैले?
जति बेला पनि त्यो कुरा गर्नु, त्यो जति बेला पनि त्यो कुरा गर्नु, अनि
ठिक ल्याइदिएँ कि ल्याइदिएन?
होइन, उनले पनि के गर्यो भने नि एउटा प्राउड गरेको के
त्यसपछि त्यहाँ कमेन्टमा
अँ अँ ड्याडी
हो नि, घमण्ड पो गर्ने होइन, गर्व गर्न त पाइन्छ नि त।
अब यस्तो हो,
अहिलेसम्म के लगाइरहेछ?
मलाई बेस्ट छ नि।
अँ बेस है। अरे नाक हेर्नु नि फेरि, त्यो सानो नाक यत्रो।
सासु ससुरा
अहिले मात्र बेस्ट भएर हुँदैन, नाता नातिनी तिमीहरू जस्तो हुँदासम्म बेस्ट हुनुपर्छ।
बेस्ट नभएको हुन्थ्यो भने त, बेस्ट नभएको हुन्थ्यो भने यसरी हामी यसरी आउने, यसरी रमाइलो गर्ने, बस्ने त्यो माहौलै हुन्थेन नि।
यस्तो माहौल दिने बुहारीको हो, छोरा त छोरा भइहाल्यो होइन,
ठिक छ राम्रो छैन भने त हामी आउने पनि थिएनौँ।
हो
तर बुहारीको पनि हामी केटी मान्छेको पनि हात हुन्छ ठुलो।
हो
यस्तो छ के अरे, त्यो फिल त्यो इन्भाइरोमेन्ट मेरो त्यो सासु ससुराबाट पनि भएको हो। अनि केही कुराहरू मबाट, केही कुराहरू मम्मी बाबाबाट भएर चाहिँ हामी मेरो लागि पनि सासु ससुरा एकदमै, मैले बारम्बार भनेको छु होइन, त्यो सासु ससुरा भन्ने कुरा अब हाम्रो समाजमा भएको हाँस्नुहुन्छ नि, भन्नै मन लाग्दैन मम्मी।
नहाँस होइन, भन न, भन, केही फरक पर्दैन, भन भन भन, केही फरक पर्दैन।
मेरो मैले बारम्बार भनेको छु हजुर, उहाँहरूले मलाई के अरे सासु ससुराको अगाडि यस्तो बस्यो, यस्तो गर्यो, यसरी बोल्यो, बोल्न नजान्ने भन्दा पनि मैले मेरो सासु ससुरा यस्तो हुनुहुन्छ, मेरो सासु ससुराको लागि चाहिँ ठिक छु त म किन अब यो एक्सप्लेन गरिराख्नु पर्यो भन्ने कुरा एक स्तरमा छ।
हो गजब भने।
अब मेन कुरा अब यहाँनिर हामी चारजना छु। म एउटा तिमीहरू जस्तो भन्नु के अरे भन्दा पनि म जस्तो ए के अरे म जस्तो भन्दा पनि तिमीहरू जस्तो भएर बाँच्न सक्यो भने एकदम राम्रो र सहज हुन्छ।
सही हो।
अब कमी कमजोरी छ भने सुधार्न सकिने सुधार्दै लैजाने, अब म पनि सुध्रिँदै जाने, होइन भने नेचरमै छ हामीले गर्न सक्दैनौँ भने त्यस्तै सम्हालेर जाने होइन।
जाने हो, यो चाहिँ हो, सही भन्नुभयो मम्मी।
अब त्यस्तो हो कि म अरूलाई म जस्तो होइन, अरू जस्तो म भएर बाँच्यो भने मतलब अलिकति आफैले पनि सहज तरिकाले सहज बनाउँदै होइन गयो भने चाहिँ एकदमै खुसी र मस्त व्यस्त स्वस्थ जिन्दगी सकिन्छ।
हो, जिउन जिउन सकिन्छ।
किनकि अजम्बरी कोही होइन, एक दिन मरेर जानुपर्छ।
यो चाहिँ हो है।
अब एक दिन फेरि अजम्बरी हुन्थ्यो भने त अब कस्तो रिस उठ्यो बुहारीसँग भनेर अब दुई दिनको लागि रिसाउँथ्यो होला, छोरासँग रिसाउँथ्यो होला।
त्यो होला।
कहिलेकाहीँ मलाई मन दुख्दा रिस उठ्दा फेरि बाटोमुनि जान्थ्यो होला, फेरि मन चित्त बुझ्दा निक्लिन्थ्यो होला, त्यो पनि हुँदैन। त्यही कारणले गर्दा सबै चिज समग्रमा मिलाएर लैजाने हो, खुसी हुने हो।
सही हो। हो।
अब आफ्नो हातमा छ खुसी दुखी हुने, अरूले दुःख दिने यताउता भन्दा पनि आफूले कसरी लिने, सुखी हुने कि दुखी हुने आफैमा छ।
लिने। सही हो, सही।
अब कुनै बेलामा त्यो नभए पनि अबको दिनमा चाहिँ अब समय परिस्थितिले धेरै एउटा परिपक्व एकदम बनाउँदै जान्छ अनि हुन्छु पनि।
हो।
उमेरले, खास त उमेरले भन्दा पनि मान्छे भोगाइले अनुभवले एकदम परिपक्व हुने हो।
व्यवहारले। हो।
अनि मैले तिमीलाई राम्रो भनिरहँदा, मेरो छोरालाई भनिरहँदा, मेरो बुढालाई भनिरहँदा त्यति बेला चाहिँ घमण्ड होइन, गर्व चाहिँ गर्नुपर्छ होइन, गर्व गर्नुपर्छ।
भनिरहँदा सही।
अब त्यही हो।
त्यही कुरालाई घमण्ड गऱ्यो भने बिग्रिन्छ, गर्व गरेपछि अझै राम्रो पोजिटिभ के अरे थिङ्किङ हुनसक्छ भन्न खोजेको होइन मम्मी।
अब केही कमी कमजोरी हुँदाखेरि के अरे आत्तिनु भएन, अलिअलि आफैलाई पुगिसकेर आयो भने मात्तिनु भएन।
भएन।
सबैलाई एउटा के अरे एकदम मिलाएर लैजान सक्नुपर्छ, त्यही हो।
ब्यालेन्स। Okay okay okay.
किनकि हिजोको दिनमा एक हामीसँग केही नहुँदा पनि अब हामी आत्तिएन र अलिअलि हुँदा पनि मात्तिएन, अनि त्यो नै हाम्रो ब्यालेन्स हो।
ल ल, अब काम तीव्र रूपमा अगाडि बढाउँ, एकछिनमा भेटौँ।
एकदम
भेटौँ।
ल, मोमो फाइनली टेबलमा देखिरहनु भएको छ होला। सबैको आफ्नो प्रकारको मेहनतले आज हामी मिठो मोमो खाँदैछौँ। सबैलाई भोक लागेको छ, फेरि मोमो सेलायो भने मिठो हुँदैन। त्यसकारण अब हामी के गरौँ त, मोमो मुकबाङ सुरु गरौँ आजको मोमो मुकबाङ।
एट्याक सुरु। ल है, चतर चतर चेस चेस।
Let's go. चदर चदर खै चेयर्स गरौँ। के गरेको, खान लाग्यो? बाउको हुँदैन त्यहाँ सुर्ती लाग्यो होला।
चिसो भयो
बसेन।
मिठो। कस्तो
दामी भएको भए
सुप त
वाह, घरमै बनाउनुहोस्, जाडोमा खानुहोस्, होटलमा कम खानुहोस्।
दामी।
मोमो त एकैचोटिमा खाने हो कि ठुलो भएर नअटाएर टुक्रा टुक्रा।
होइन, एकैचोटि खानुपर्छ।
सुप पनि सुन्ने होइन यतिकै।
वाउ, मिठो
घरकै लोकल कुखुरा, त्यो पनि पोथी बोसै बोसो भएको, सर आहा टेस्ट क्या दामी।
मिठो, दामी छ।
त्यो जुसी।
जुसी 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 पुसी
फरक हुन्छ हो पोथीको मोमो खाएको र बालेको।
एकदम है। पोथी भन्यो पोथी नै हो,
त्यही पनि अन्डा पार्ने, अन्डा पार्दै गरेको एकदम चर्पी हुन्छ।
पोथी भनेको पोथी नै हो क्या।
ल सुप खानु त।
हुन्छ
सुप खाएपछि आउँछ कस्तो छ सुप।
है। कस्तो छ,
आम्बो
कस्तो छ, छोटेर भनेको कस्तो छ थाहा हुन्छ अरे।
दामी छ।
सुप जस्तै छ त बाउ।
होला ल त्यसो भए
Best soup best.
नगर्न, कस्तो खाने बेलामा गर्छ के तिमीहरू खाने बेलामा जहिले यस्तै क्या
झन् माया गरेर खुवाइदिनु लाग्यो।
त्यही त माया पो हो त, खाने मान्छेलाई खुलाउन न पो र।
अलिक
खाने बेला चरा चुरुङ जस्तै च्याच्याएर चुचुङ।
रेस्टरुमलाई एकछिन उयो हो
अँ
के भन्नुभएको छ त्यहाँ?
के अरे आन्द्रा भोटे गर्नेहरूले त भोका थियो होला। अब अझै 3 क्रेट चाहिँ बन्दैछ।
होइन, खाजा खाइसके मोमोको भोक है फेरि।
पहिला यो फर्स्ट लट खाऊ न।
सेकेन्ड लट पाक्दै छैन बाबा।
अँ म आउँछु है एकछिन
ल ल
दामी छ।
सेकेन्ड लट पाक्दैछ, थर्ड लट फेरि यहाँ यतिकै छ।
मिठो,
रेस्टरुम गएर।
र
ए
कुरा बुझ्न नपऱ्यो।
रेस्ट रुम यो त होइन नि केटा हो, तिमीहरू चाहिँ आउँछ खातेर जारी गरेर आऊ बाबु
अचार पनि मिठो है, छोडिसक्यो।
हो कन्फर्म हो।
खाइ
त्यसले खै भन्यो भने चाहिँ दालमा कुछ काला है। मेरो बुबुलाई म खुवाइदिन्छु आज है बुबु।
यहीँ छ क्या कत्रो अचार हाल।
अँ बुबु,
ए अचार
अँ
ए धेरै अचार नलाइदेऊ
कत्रो।
बुबु बुबु प्लिज बुबु। पशुपतिको बाँदर कहाँ गयो भने बुबुलाई है मेरो बुबु।
बिचरा, मुख पनि डाइनोसर जस्तै च्याटे, यत्रो मोमो ठुलो भएर के।
ओइ बुबुलाई खुवा, बुबुलाई खुवा, बुबुलाई खुवा, बुबुलाई खुवा, तँलाई घाटा लाग्छ होला यसले खुवा।
हो।
बुबुलाई खुवा न बाबु, बाबु बुबुलाई खुवा।
ल बुबु खाऊ,
यो पनि सक्नुहुन्छ हौ।
सक्छ सक्छ, ए सक्छ, ए ढुक्क हो, ढुक्क हो क्या।
ढुक्क हो यार।
यता खुवा न खै तेरो बुबु, तेरो आएन, सक्छ भने
ल ठुलो बुबुले खाऊ, लाउ न।
भयो।
बिचरा मन नलागेर त्यो साँपले जस्तै जिब्रो निकाल्छ नि उसले। जेठीले
म मात्रै यहाँ सक्यो।
बुबु खायो, अब कुपुको पालो।
ल हट्यो खुलाइदेऊ। ल ल जेठी लाउ,
हुँदैछ ल, होइन खाऊ
पहिला निल्न देऊ न।
ल। अब मम्मीको पालो।
नै मैले त भयो कि।
खानु खानु खानु। यहाँ छ है।
ल।
ल बस बस।
यसो खानु राम्रो त होइन, अब दाजुभाइले माया गरेपछि के अन्त, नाइ भन्नु सक्दिनँ।
हो
अझ यो पनि धेरै होइन छोरी। ओ कति बक
बु
खेल्ने हो क्या त्यत हान्दैन ल, सक्दिनँ म, पिरो हुन्छ।
त्योभन्दा पनि यत्रो ठुलो मोमो एकैचोटि कोटेर
बाबा
कहाँ एउटा हो र चारवटा
ए लै लै किन त्यस्तो गर्यो, भुँडी दुख्छ।
आफै खाइहाल,
अचार धेरै ए के अरे खुर्सानी पिरो छ कि बाबु, धेरै पिरो नि त जे चिज पनि त अब लिमिटभन्दा बाहिर राम्रो हुँदैन नि।
आफै खाइहाल।
मैले खाइरहेको थिएँ, एउटा दुईवटा तिनवटा चारवटा कोठादिएको।
बिचरा घाउ छ त्यही ओठमा, त्यो चटनीले उस लाग्दै गयो नि।
कम्ता पोल्छ।
ओ बाबु हराए जा, खाजा जारी लिएर आइज। सिआइडी चाहिँ हो यो घरको।
झन्डै सिङ्गल थियो र यहाँ ओठको केही प्रब्लम भएन।
सिङ्गलले
कम्प्लिकेटेड
सिङ्गल हुनेलाई चाहिँ ठिकै, घाउ ओठमा घाउ आए पनि
भुइँचकाउ
आए पनि किसिस खानु पर्दैन नि त।
यो सुपमा बोइल गरेको झन् मिठो हुन्छ।
कम्प्लिकेटेड, not available पनि।
नुन त कसले यस्तो हालेछ कि उयो चाहिँ बोइल।
ए पिरोलाई जिब्रोमा तासेर।
जिब्रो घाउमा लाग्यो होला।
मेरो चाहिँ अहिले सिङ्गल हो कि होइन? यहाँ फेरि धेरैजनाले आश गरेको हुन्छ नि त होइन, उनीहरूको लागि पनि भन्नु पर्दैन।
सिङ्गल हुनुसम्म त खास हुने नि, त्यसपछि त फेरि
मेजोलाई पाउन सक्छ कि सक्दैन? कसैले पाउन सक्छ
सिङ्गल नि होइन होला अनि तर
मिङ्गल नि होइन होला।
के के हो, मन पराउँछ क्या कसैलाई?
मैले भनिसकेँ, my relationship is complicated, not I'm not for available, not sale, not for sale.
ल अब छोटै मात्र बाँकी छ।
भनेपछि हजुर प्याक हो।
ब्याग होइन, अब बुझ्नु पर्यो आफै।
प्याक स्याक होइन,
अब छोटे खाली छ भन्ने बुझ्नु पर्यो।
अनि तेरो दाइ चाहिँ के खाली छैन?
ला भाग्यो।
खाली
होइन ए के खाली छ नि यहाँनिर, अलि एक्लै त्यहाँनिर उठ्या पर
खाली रे बुढो
जब तक लड्का कुवारा न तुम्हारा न हमारा।
हिजो पनि के के भन्नुभएको थियो?
राम्ररी डकारेर भन्नु न।
तर तपाईँ
यस्तो गर्नुहुन्न।
चाहिँ प्याक्ड हो। अब तपाईँ चाहिँ सरी हो, तालचा लाउनु, अब त्यो सुपरम्यानवाला तालचावाला अन्डरवेयर लाउनु।
हो,
दुईजना थियो, दुईजना हुँदा हुँदै अब तिनजना हुन्छौ, तिनजना हुँदा हुँदै चारजना हुन्छौ, त्यसपछि आयोडिन नुन
यस यस।
सक्यो। आइडिन नुन।
नुनमा हुन्छ है बाहिरपट्टि चित्र।
भनेपछि एलनलाई पाउने कुनै चान्स छैन।
छैन।
छैन है?
छैन,
अब बाँकी रहेको
म त बुढाले जे भने नि होइन
किन छैन? भाग्यमा लेखेको,
छ, भाग्यमा लेखेको छ भने
हाँसिरहेको मम्मी।
भाग्यमा लेखेको छ भने हुन्छ।
मेहनत गर्नुहोस्, मेजोलाई पाउन सक्छ। किन
तर मलाई एन्जेलिना जोली आए पनि I'm not expect.
अबे फकाएको हो कि क्या हो?
यो चाहिँ यहाँ ऊ गरेको है, यहाँ एउटा इन्जोय गरेको, त्यस्तो नसम्झिनु होला, अनफेयर नलिनु होला।
जिस्केको है, पार्ट अफ जोक। दुईजना केटाहरू कुवारा छ, अब उनीहरूको लागि मैले खोज्नु पर्ने छ। अब कोही पनि इन्ट्रेस्ट हुनुहुन्छ भने कमेन्ट गर्नु होला, राम्रो कमेन्टलाई मैले विचार गर्छु है।
कमेन्ट
त्यो पनि हामीले जस्तै इन्जोय गर्नु
छानबिन गर्छु।
ल
होला, त्यस्तो इन्जोय
हिजोसम्म त तात्तिनु भयो त अझै पनि।
छ्या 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 या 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 या, कसले यो चपाएर? Bad habit
तिमीहरू
हड्डी हौ।
के को ब्याड हो र
तिमीहरू यार।
अनि
अब लोकल कुखुराको खानै जान्दैन, त्यो हड्डी त्यत्तिकै।
अहिले यति कुरालाई पनि यात्रा बनाएर त ए गर्नु पर्दैन है।
त्यही त, फेरि लोकल कुखुरा खान जान्न पर्यो नि।
त्यही त सही भन्नुभयो खान्छ।
अरे मलाई, म सेन्सिटिभ छु कि मलाई सानो सानो कुरामा घिन लाग्छ।
सक्यो।
अनि
उडे।
यस्तो त हड्डी पनि खानुपर्छ चबाएर, हड्डी त निल्ने होइन रस।
जबरजस्ती नगर्नु।
त्यही
अनि यो के हो यो डिसिप्लिन, डिसिप्लिन मेजोको।
कसले राखिदिएको?
What is this?
त्यो चाहिँ होइन, ठिक भएन।
Yeah, I did it.
उ त्यो खाली बोल थियो त त्यसमा राखेको हुन्छ।
Yes yes.
मेरै हो नि त, अर्काकोमा त राखिदिएको छैन नि त।
मेरो चाहिँ त्यसो भए
छैन नि त
खान जान्न पर्यो नि, लोकल कुखुराको हाल्यो धेरै मासु मासु।
हेर्नु न, हेर्नु न, साला उमेर 55को, साला दिल बचपनको। कस्तो यो अदरकका स्वाद,
बन्दर क्या जाने अदरक का स्वाद।
ल गर्छु नि त दुईजनाले यो स्वाद। ल
स्वाद
उमेर 55को दिल बचपनको।
ए
त्यही गरेर
देऊ
फोहोर हातले
यस्तै गर्छु, गाली खान्छु त्यहाँबाट।
ल आ
के अरे हाम्रो घरको सबैभन्दा ठुलो मान्छे हो नि त।
नगर त्यहाँ।
हो, त्यो चाहिँ हो है।
सबैभन्दा धनी, अहिलेको सबभन्दा धनी हो है त।
ठुलो भएको मान्छे।
धनी छ नि होइन,
ठुलो हो। उमेर 55को साला दिल बचपनको।
दिलको धनी चाहिँ हो।
दिलको धनी चाहिँ
को?
अनेस भनिदिनु भाउजू।
अहिले जिस्केर बुढा जिस्केर दिलको धनी चाहिँ खतरा धनी हो है, कान्छा कान्छा माइला बुढा जम्मै हो।
ए फकाएको फकाएको फकाएको
फकायो फकायो।
होइन होइन, एक
फकाएको।
साँचो बुढा।
अङ्गुरको झुप्पा हो हामी।
सही। अनि बुढा
अङ्गुरको झुप्पा हो, तल खसेको होइन अरे।
अनि मलाई के बुढा तपाईँले के अरे क्यामेरा अन भएपछि के अरे अर्को यताउता अर्को केटी यहाँ हो, म लाइक म पनि सिङ्गल अघि के के अरे के भन्नुभयो अरे खाली यहाँ भन्नुभयो नि।
धेरै
मासु लोकलको खाएको छोड्ने होइन,
मलाई चाहिँ त्यस्तो के मम्मी आजकल चाहिँ, पहिला चाहिँ रिस उठ्थ्यो, आजकल चाहिँ त्यस्तो त्यो उ नहुने के मतलब हुँदैन, किनकि यिनको बानी थाहा नि
खानै जान्न रहेछ। पछि लागेको यार।
देख्दैछु देख्दैछु अरे तिमीमा पनि इम्प्रुभहरू भनेको त्यसरी
त।
अरे चेपु त हातमै अटायो त, हातमै अटाएको भाउजूको चेपु त
हुनुपर्छ।
मम्मी किनभने यिनको बानी चाहिँ त्यो के अरे क्यामेरा अन
के भयो यसो? चेपु हातमै अटाएको यसरी।
ए छ र
भएपछि फन गर्नको लागि चाहिँ त्यो जे पनि बोलिदिनुहुन्छ नि त,
अँ
हेर त बुढी,
त्यो बानी थाहा पाएर नि मलाई त्यस्तो के ठुल्ठुलो उयो हुँदैन के गर्नुपर्छ।
हेर त बुढी, मेजोले चेपु हातमै अटायो मेजो भनेको त चेपु पनि छ र भाउजूको रे।
यसरी जिस्किने किन?
कस्तो बिल्ला हानेको हेर त।
फन बिल्ला होइन, फन गरेको।
Fun fun fun, कस्तो मिठो है आज।
अनि यस्तो है आफैले सब बाबु हो कि होइन भन्नु त, आफैले बिल्ला हानेर च्यापु यति भनेर आफूले बिल्ला हानेर अनि मेजोले भनेको
यसलाई सरी यता। अनि आफूले अब बुढाले अब उ गरेपछि त अरूले त गर्ने
त्यही त
होइन म त क्युट पारामा कस्तो ठ्याक्क अट्यो यो बुढी औँठामा ट्याक्क
भयो भयो।
होइन होइन, यहाँनिर सबैजना ए तिनजना छोरा ह्यान्डसम छ,
मैले मिलाएको नि त, तिमीहरूले त अनि चेपुै छैन भनिदिन्थ्यो यार।
हेलो
बुढा हुनुहुन्छ, बुहारी, सबै सबै आफ्नो प्रकारको। अब सबै एउटै त कहाँ हुन्छ र?
त्यही त
ओहो चेपु नै छैन भनिदिनु त।
अब त्यही त्यसैले त चेपु नभएको भए के हुने? देवी थापा मगर त्यसै भएको र डोना
कसको?
त्यसै भएको।
यिनको चेपु नै छैन अरे मेजोले भनेको।
थापा मगर त्यसै भएको
बाबा मेरो च्यापु सानो छ, अनि त्यही भएर एउटाले चाहिँ च्यापु यत्रो भयो अरे जेठाले, अनि माइला चाहिँ च्यापु छ र भाउजूको अरे।
होइन। म बुढी भइसकेर
हो कि साँच्चै मैले अहिले पो ख्याल गर्दै
ऊ भयो नि अब।
भइसक्यो।
मेरो सानो छ नि त च्यापु।
सानो
होइन
एरोनले कि अस्ति उनले भनेर ख्याल गरेको।
होइन, मैले अहिलेसम्म ख्याल गरेको थिइनँ, अहिले बल्ल ख्याल गरेँ।
होइन, बाबाले धेरै नोटिस गर्नुहुन्छ, मलाई ख्याल गर्नुहुन्छ, तर त्यस्तो चाहिँ यिनीहरू पनि भएको होला, तर मलाई चाहिँ अह एकदमै एकदम के नो
मलाई
यस्तो हो के
टेन्सन नो गुनासो।
लास्टै हेभी यार।
होइन, सानो भए पनि ठुलो भए पनि जे भए पनि सुहाएको हुनुपर्छ क्या मान्छेलाई।
त्यही त है बाबा, तर सुहाएको छ नि होइन?
सुहाएको छ
सुहाएको छ,
बास मम्मी पुरै
पुरै खतम त नि।
सुहाएन भने भोलि बिहान उठेर हतौडीले यसरी तलबाट चेपुमा ढ्याक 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 हानेर
सक्यो
होइन, चेपु सानो भयो नि, नाक सानो भयो नि, आँखा सानो भयो नि, यो दिल मन चाहिँ ठुलो हुनुपर्छ,
यत्तिको मिलाइदिन्छ होला। यस
हुनुपर्छ।
त्यही हो कि एकदम।
एक्ज्याक्टली है, एक्ज्याक्टली है मम्मी, राम्रो छ है मम्मी,
भरे मेरो छोरोले फेरि
त्यही त नि,
एक्ज्याक्टली है हो है।
होइन, मन ठुलो हुनुपर्छ होइन, सादा जीवन उच्च
यिनीहरूलाई थाहा छैन नि यस्तो कुरा।
तपाईँलाई चाहिँ थाहा छैन।
विचार हुनुपर्छ
100% mummy, 100%, 100% you're right है मम्मी।
भन्न होइन। त्यसरी फेरि के अरे चित्त बुझाएको नभन्नु होला।
हो हो ए हो मम्मी, you're exact, you're
यहाँ कति छ ल्याक्स हेर त,
हजुर छ छ पुरा
really
देखाउ त मलाई।
छ, तर एकदम छ।
हो है मम्मी, त्यो कुरा हो।
बुढो खानु तपाईँले।
फुल त
ए यस्तो घाँटी गाँडगुलती जति चाहिँ म खाने ठिक छ।
तपाईँले छाला खाँदैन, मैले छाला खाइदिएँ, खानु।
बुढीले
तिमीले कक्टाङ कुक्टुङ खाऊ,
होइन, बुढीले बिसै दिए पनि खानुपर्छ मैले है। यो चाहिँ अब के हो?
कसैले पनि दिन्न बिस त्यो बनाइ
अनि धेरैजनाको जिज्ञासा थियो
बरु धेरै खाए पनि अब के अरे अमृत पनि विष हुन्छ।
हुन्छ।
कहाँ लागेको यो, धेरैजनाको जिज्ञासा थियो मेरो एज कति भयो भनेर।
त्यो हो।
हामी ठ्याक्कै दुई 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 वर्षको फरक छौँ। अनि अब आफै हिसाब गर्नु, यो 18 भयो भने उता 20, म 22, त्यसरी हिसाब गर्नु न। अब धेरै नसोध्नु है, झ्याउ लाग्छ मलाई।
बाउ 26।
यिनी चाहिँ धेरै फरक छन् है, तर
बाउ 26 रे होइन, 2 वर्षमा कसरी पाएँ?
त्यसो त झन् म स्विट 16
आउने त।
अनि एकछिनपछि म 14 वर्षको।
कुरा के एउटा। अनि हुनु हामी स्विट 16 भने तिमी त अवश्य पनि के अरे 14 वर्ष हो नि त।
कोही भन्दा कोही कम छैन।
एक्ज्याक्टली।
अब दुईजनालाई
ए लगाइदियो ए गयो जमाना हिजो गीत के अरे?
लगाइदियो कि मोहनी,
लगाइदेऊ
अनि होइन
आफ्नै थाहा छैन फेरि तपाईँलाई।
बिर्सेँ नि त बाबा मैले पनि
लगाइदेऊ माया
लगाइदेऊ माया नगर दोमा न ढल्की जाला कलिलो जो
कलिलो जवानमा।
कलिलो जमानामा पनि बिर्सेँ।
त्यस्तो भन्नु त्यहाँनिर के अरे यसो झलक्क देखेको थिएँ कि कस्तो राम्रो अब मान्छेले कस्तो मान्नु भएको छ भन्दाखेरि के अरे ढल्किसक्यो जमाना शुद्धिको भन्नुभएको थियो।
काम गर्दै हुनुहुन्छ त्यो।
अब शुद्धि शुद्ध सबै हुनुपर्छ, तर मैले चाहिँ जवान ढल्केको बुढेसकाल लागेको चाहिँ कहिलेलाई भन्छु भने जब एकदम अशक्त हामीले हात गोडाहरू चलाउन सकिँदैन, अब सेन्स नै हुँदैन, जब आँखा देख्दैन, कानले सुन्दैन, हात गोडा चलाउन सक्दैन, त्यति बेला बल्ल बुढेसकाल लागेको भन्छु कि। बुढेसकाल त हो कि, तर हाम्रो एक प्रकारको त्यस्तो खालको एउटा अब भनौँ न आँखै नदेख्ने, कानै नसुन्ने, हामी यताउता निर्णय गर्न नसक्ने अझै पनि भएको छैन। बच्चाहरूको लागि हामीले धेरै कुरा गर्नुपर्छ। र के अरे बुढेसकाल भनेको चाहिँ बुढेसकाल त हो कि मतलब 16 वर्षको भर्खर ओहो के घर जम गर्ने केटा हेर्ने केटी हेर्ने त्यो पो छैन। तर हामीलाई चाहिँ त्यो बुढेसकाल लागेको छैन, किनकि अझै पनि यी बच्चाहरू जाने बेला हामी गुखुर गुखुर गर्दै सामान बोकेर आउँछौँ, भेट्छौँ होइन।
Point to be noted. हो र, point to be noted.
अनि फेरि एउटा कुरा, घटी चम्केर नाचेको, घटी जोसेर नाचेको त्यो 15 सेकेन्डको भिडियोलाई जज गर्दै गर्दा मलाई फेरि के लाग्छ भने म घन्टौँ पनि त जोसेर काम गरेको हुन्छु, घन्टौँ अनि क्विन्टल क्विन्टल
Exactly 100%
सही।
सामान पनि उठाउन सक्छु नाम्लोले, तर म यति नाच्दा मलाई के भयो त?
अँ।
किनकि आफू फिट एन्ड फाइन छु नि त, त्यो भएर एकदम त्यो पनि
हो। आफू भलो त जगत भलो। एक्ज्याक्टली मम्मी है, पोइन्ट टु बी नोटेड है केटा, पोइन्ट टु बी नोटेड।
त्यस्तो लाग्छ कि
अब चाहिँ दुईजनाको किन बिहा गरेको छैन होइन, किन देखाएन भन्छ होला। बाल विवाह गरेछ, अहिले बिहा गरेर उ गऱ्यो भने त फेरि मुद्दा लाग्छ।
अँ।
झन्डै कति मिलाएर यहाँ केस मिलाएर बालविवाहलाई
त्यही भएर अब अलिक यहाँ केस मिलाएर बल्ल बाल विवाह। ए कति के
है बाबा,
खै चटनी खुवाइदिन्छु बाबुलाई,
होइन, यस्तो हो कि
फेरि फेरि खुवाइदिन्छु है,
कुनै पनि कुरा एकदम हठात
कोन मारा
भाउजू नगर्नु न बिचरा
त्यस्तो
फेरि खुवाइदिन्छु चटनी।
बुढालाई।
मैले गरेँ।
नगुलाइदेऊ न बाबु।
नगर बुढी
तिमीले मिठो चिजलाई पनि कति नमिठो मुख बनाइदिन्छौ कि, नमिठो चिजलाई पनि मिठो गरेर खाइदियो आहा,
के
होइन बच्चा भएको ठुलो भएर
चाहे तिम्रो मुखभित्र नमिठै होस् तर उहाँ हेर्नेलाई मिठो।
साला यो दुईजना साला उमेर 55को सालेको दिल बचपनको, उमेर 55को दिल बचपनकोहरू म थाहा हुँदैन।
ठिक छ, सही कुरामा त के अरे उमेर 55को दिल के अरे बचपनको ठिक छ नि त, ठिक छ त, सही कुरामा जे होस्
हात्तीको सुँडहरू रिस उठ्छ मलाई त। दाइलाई यसो चटाइदिने।
दाजु दाजु भएर त हामी बचपनको जस्तो बिहेभ गर्न पाछौँ त। जो ठुलो दाजु भयो त्यो त अब दाजु नै हुनु पर्यो नि त।
एकदम हो।
पर्यो।
अब दाजु नै अब हात्तीको सुँड भयो भने त के।
इन्भाइरोमेन्ट माहौल हेरेर के अरे बचपन भइन्छ।
उमेर 55को दिल बचपनको।
जस्तो म पनि एक ठाउँमा जाँदा कहिले पनि हुर्के जस्तो लाग्दैन, तिमीहरूको अगाडि म आमा हो, मैले जिम्मेवारी कर्तव्य मैले धेरै पुरा गर्नु छ जस्तो लाग्छ। कहाँनिर जाँदा मलाई फेरि आफूलाई बचपन लाग्छ भने मेरो माइतमा जाँदा म सबैभन्दा कान्छी छोरी, त्यहाँनिर म आफूलाई त्यहाँनिर पनि म जहिले पनि बचपन हुन्छु कि म त्यस्तो
Exactly exactly.
कस्तो राम्रो पोइन्ट।
भएर त्यहाँनिर म हुर्केको हुँदैन कहिले पनि।
Point to be noted, point to be noted, point to be
म जानेको कुरा पनि आमालाई सोध्छु, दाजुलाई दिदीलाई, दाजु दिदी भनेर एकदम के एउटा Respect गरेर एक्सक्युज मी भनेर म जहिले पनि सानै हुन्छु त्यहाँनिर।
exactly. त्यो चाहिँ हो है।
त्यहाँनिरको त्यो माइतीको आँगन छिरेपछि
एक्सक्युज मी होइन, त्यस्तो होइन, एक्सक्युज मी यस्तो भन।
एक्सक्युज मी अनि त्यहाँनिर जस्तो मैले माइतीको आँगन टेकेपछि त्यहाँनिर म इन्ट्री भइसकेपछि चाहिँ म जहिले नि म एउटा बालक नै हुन्छु कि, मतलब सबै दाजु भाउजू दिदीहरू
यो पोइन्ट टु बी नोटेड। बच्चा कान्छी खुचुङ्री सबै
ठुलो हुनुहुन्छ नि त आफूभन्दा।
सबै हुनुहुन्छ, त्यही कारणले गर्दाखेरि उहाँहरूले चाहिँ
अँ।
आफूलाई त्यो फिल हुने।
त्यही कारणले गर्दा तिमीहरूले पनि म जान्ने छु सुन्ने छु, मेरो आमाले जान्दैन बाबाले जान्दैन होइन भनेर होइन कि, तर एउटा रेस्पेक्ट पनि गर्न सक्नुपर्छ, जान्नुपर्छ।
Point to be noted
मैले अलिअलि जानेको कुरा पनि आमाहरूले भन्दा के रे आमा, ए हो र अँ भनेर यस्तो मैले गर्छु क्या।
हो, त्यो हो
अँ।
तर
एक्ज्याक्टली मम्मी। म चाहिँ मम्मीको कोठी राम्रो लाग्छ छोइरहेको है, एकदम राम्रो, लकी लकी।
कोठी के एकदम कोठीको चाहिँ
अँ, लक्की हो।
उमेर 55को यो दुइटा साला दिल बचपनकोहरू।
होइन, यो पनि देब्रे साइडमा छ नि त, राम्रो हो
मम्मीबाट सिक,
त्यो त हामीले यता भन्नुपर्ने
लेडिजको लागि।
मेरो राइट।
हो।
मम्मीबाट सिक।
तिम्रो चाहिँ राइट।
उमेर
राइटमा।
उमेर
बचपनको दिल
दिल
यस्तो कि
बचपनको।
बचपनको
हामी वुमेनलाई, हामी
अब त्यहाँ
अँ।
लेडी, हामी आइ मान्छेलाई चाहिँ लेफ्ट राम्रो हुन्छ भन्नुहुन्थ्यो आमा।
ए मलाई बचपनको,
मम्मी तपाईँको यो जन्मै हो?
अँ के
भनेको डाइनोसर डाइनोसर।
के हो नि, ठुलो हुन्न मेरो।
नगराउनु छोरा, फेरि फेरि खान्छौ खान्छौ फेरि आफ्नो ऊ नदेखाइदेऊ न,
होइन अब छोरा जन्माउने बेलामा के भएको र आफै बच्चा जस्तो गर्ने।
कुनै कतातिर फर्काएर जस्तो लागेर क्या।
छोराछोरी जन्माउने बेलामा
छोरा भयो भने त है छोरालाई हेर्ने कि बाउलाई हेर्ने हो यार।
आमा एउटै सन्तान थरी थरीका हुन्छन् भने चाहिँ हो नि त।
बाबु बुबु खान्छु ड्याडी,
खोसाखोस गर्छ होला यार।
ड्याडी ललिपप खान्छु। अब मलाई बच्चा
यस्तो चाहिँ फेरि होइन, यस्तो बच्चा जस्तो अनि जिस्केर मान्छेहरूसँग यो एकदमै उटपट्याङ गर्ने चाहिँ क्यामेरामा मात्रै हो नि त, त्यही भएर।
फेरि क्यामेरा अफ भएपछि त्यो दुईजना फेरि म के गर्छु?
होइन, हामी त
हेर हेर्नु त,
यो मेजोले बनाएको
मैले त होइन है, मैले त होइन है,
मेजोले यस्तो गराउँछ।
नगर्न नगर्न, खानेकुरालाई नगर्न बाबु, खानेकुरा नगर्न यसो।
यस्तो फ्यामिली भ्लग हो, फ्यामिली आमा बाबासँग
तपाईँहरू यसै नगर्नु न यो।
म त बुला टाँसेको याद आयो यार।
न किन
काम गरेन भनेर यहाँ टाँसेर हिँड्यो।
ए ए 100 mg।
त्यो के बनाएको रन्दाजी?
नगर त्यस्तो नगर।
हो। एउटा कुरा भन्छु,
मैले त होइन,
यही त भन्छु मैले, उमेर 55को दिल बचपनको।
मलाई थाहा छ, म त यहाँ हातमा थमाइदियो अनि त्यहाँ दाजुलाई दियो भने म त यस्तो हेरेको त ए अब त बल्लै।
फ्यामिली भ्लग हो, फ्यामिलीले बनाउँछु, फ्यामिलीले हेर्नुहुन्छ होइन।
अँ।
विशेष गरी त अझै मेरो मामा छोराले भनेको अनि विशेष गरी त अझ युकेतिर जुन यहाँनिर एकदम वृद्ध वृद्ध आमा बाबा जानुभएको छ होइन, हामी अब मतलब पेन्सन निक्लेर उहाँहरू जानुभएको छ नि बुढापाकाकै बस्नुलाई, त्यो सरकारको उ गर्नुलाई उहाँहरूले हेर्नुहुन्छ अरे।
मलाई
त्यही कारणले गर्दा यस्तो नगर के भन्नुहुन्छ बाबाले,
ह्यान्डिप्लास्ट नयाँ डिजाइनको ह्यान्डिप्लास्ट
ए ह्यान्डिप्लास्ट त
हात काट्यो नि त अघि प्याज स्याज काट्दा
त्यस्तो लाउनुहुन्न।
थाहै नपाउनु भएको।
थोरै थाहै नपाएको।
ल उमेर 55 दिल बचपनको,
ए अनि एउटा कुरा यो अफ क्यामेरा चाहिँ हामी चाहिँ मरुन्जेलसम्म हाँस्छौँ, तर त्यो अब एउटा इन्जोय गरिन्छ यहीँ जति टेबलमा गरिन्छ त्यो छोडौँ, त्यो हामीलाई देख्नुहुन्न, तर उहाँहरूको हातमा लाखौँको हातमा पुग्छ।
अँ
अनि त्यसपछि त्यही नै हो कन्ट्रोभर्सी आउने, राम्रो नराम्रो लाग्ने, उहाँहरूले जज गर्नु पाउनुहुन्छ होइन, त्यो चाहिँ नगरौँ भन्ने के।
हुने नराम्रो हुने। अँ सही।
बरु एउटा कुरा अब बरु एउटा तिम्रो भ्लग एकदम भनौँ न 50%
सही बात,
र अँ अँ
चलोस्, तर सबैको मनमुटुमा बसोस्। लाखौँले हेरेर सबैले एउटा भाइरल मात्र भएर एउटा त्यसलाई एउटा भनौँ न त्यसलाई एउटा के भन्छ अरे घृणा गरेर चाहिँ नहेर्नुहोस् के
अँ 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 सही
exactly, point to be noted.
भन्ने लाग्छ। एकदम दुईवटा शब्द भए पनि एउटा
सही सही।
अनि यिनीहरूलाई सम्झाउनु त उमेर 55को दिल बचपनकोहरू
मान्छेलाई होइन। उल्टा
कुरा यहाँ कुरा
बाबु दुईजना मिलेर
म आफै सम्झिने, तिमी सम्झिने, कति यता सम्झिने कति यता सम्झिने, अनि
अँ
पेल्नै पर्ला जस्तो छ।
बल्ल त भन्ने हो।
ल
के हो?
ए नगर पेट दुख्छ, नगर नगर पेट दुख्छ।
नग नग बुढी
दुईजना मिलेर
मेन्टो त्यो भएर भयो नि अब।
हुँदैछ, म त्यही त उभिरहेको छु।
बाबा गर्ने त्यो गरिसकेको गरिहाल्नु न।
तपाईँ फेरि कति आत्तिएको र बन्दैछ,
होइन तिमीले तातो तातो खान्थ्यौ, म आत्तिको भन्दा नि तिमीहरूलाई।
ल एकछिन ब्रेक गरौँ न त।
तपाईँ फेरि आत्तिनु, अब फेरि डेन्जर पार्ने तपाईँ हो।
म त झन् अब के अरे उमेर 55को दिल बचपनको तिमीहरू छोराहरूको भएर अब तिमीहरूलाई मैले बच्चा छोराछोरी बनाइसकेँ, अब त तिमीहरूले बनाउने हो नि त, बनाएको छौ।
यसलाई त गुड नाइट भन्नेसम्म बनाएको अरे हो।
अब एउटा कुरा लाग्छ मेरो छोराहरूदेखि एकदम खुसी लाग्छ।
या
खुसी किन लाग्छ भने एउटा उल्टो उल्टो मान्छेलाई एउटा नसोचेको जिन्दगी रहेछ भन्दा अब दुःखको पनि छ, दुःख कष्ट अब एउटा भनौँ त्यस्तो पनि छ अब नसोचेको, तर सुखको एउटा एउटा खुसीको पलहरू पनि छ कि। जस्तै मेरो छोरीहरू थिएन, छोरीहरू नभए पनि मैले त तिमीहरूलाई त कानमा त लगाइदिएन नि त, यस्तो उस्तो गरेर, तर जस्तै यिनले कानमा ल्याइदिन्छन्, यिनले कानमा चाहिँ यिनले ल्याइदिएको छैन नि, अब अरू सबै ल्याइदिन्छन्।
कसले चल्यो
अब त्यस्तो गरेर अब एउटा कुरा कि यसरी अब छोरी थिएन तर छोरी चाहिँदैन रहेछ, छोरा भए पनि एउटा मान्छेको एउटा कि एउटा भन्ने एउटा अब जस्तै अस्ति पनि यिनले कानको लगिदिएर गयो, तर मैले त्यति बेला आफूलाई कस्तो फिल भयो, कस्तो चसक्क मन पनि छुयो, तर बाहिर देखाउनु त मिल्दैन होइन, मन चाहिँ छुएको थियो, किनकि म त यिनीहरू त मेरो त छोरी होइन, मैले त कानमा त ल्याइदिनँ, यस्तो गरेर फेरि यिनीहरूले यही कुरा कस्तो कि एउटा उस लाग्यो कि त्यो कुराहरूले छुन्छ।
उदाहरण म त यत्रो 5-6 क्लासमा पढ्दा पनि,
अनि एउटा कुरा
कुरा सुन्न मासु
5-6 क्लास पढ्दा पनि त्यहाँ मङ्गलबारको त्यो हाट बजारबाट त्यति बेला 5 रुपियाँ पर्थ्यो त्यो बजारमा।
अँ अँ अँ
5 रुपियाँ पर्ने, 5 रुपियाँ पर्ने औँठी ल्याइदिएर मम्मीलाई दिएको हो
त्यो जुठो हात नचाउनु भएन,
हो
किन भन्नु,
जुठो हात किन नचाएको?
यिनले फेरि उहाँ ठेलाबाट यिनले फेरि टिसु ब्याग लिएर आउने कहिले
5 रुपियाँको औँठी किनेर मैले मम्मीलाई दिएको मलाई अझै याद छ।
कहाँ मैले चप्पल चाहिँ कसले ल्यायो?
सबै त्यही त भने नि।
चप्पल तपाईँलाई हरियो ओरेन्ज कसले ल्यायो?
सबैले गर्यो आफ्नो आफ्नो ठाउँमा त।
मैले ल्याएँ, मैले।
अब यस्तो हो, मैले हिजो बुझेको थिएँ, आज तिमीले चाहिँ मलाई बुझ्दैछौ। अब तिमीलाई चाहिँ मैले हुर्काएँ बढाएँ ठुलो बनाएँ, अब चाहिँ तिमीले हुर्काएर मलाई चाहिँ यहाँ बोकेर पठाउँछौ
होइन अहिले त गरिरहेछौँ होइन, अहिले गरिहाल्छ,
जबसम्म।
रुने रुने होइन भनिरहेको छु है म, त्यहाँ रुने होइन भनिरहेको छु।
अहिले त गरिरहेछौँ, अहिले त गरिहाल्छ होइन ममा, तर त्यति बेला पनि गरेको थियो हामीले भनेर के, अहिले त गरेको छौँ देखाएको छौँ होइन, तर त्यति बेला त्यस्तो पनि त्यति बेला पनि दिन्थ्यो
हो
हिजोको अन्जान
हामीले,
आमाले दिएको संस्कार हो नि त्यो त, आमाले दिएको त्यो उस हो नि त।
अवस्थामा,
तिमीले कुरो कति
हो
हिजो अन्जान हुँदा केही नजान्दा
बुझ्न खोजेको
आमाले दिएको संस्कार हो।
पनि गऱ्यौ, आज पनि गर्दैछु, आज पनि गर्दैछु।
त्यसै हुन्छ त्यो?
तर मलाई चाहिँ अब चाहिँ मलाई के कुराको मलाई अझै पनि एउटा एउटा अझै अझै के कुराको मैले एउटा भिख मागिरहेको छु गडलाई नगर न।
ल ल
अनि के भनिरहेको छु भने जब हाम्रो आमाहरूको जस्तो एउटा के अरे उमेरसम्म बाँचेसम्म भने अनि यस्तो गरेर एउटा केस सेतै फुल्दा अब पावरवाला चस्मा लाउदासम्म बाँचेछु भने लौरो देख्दासम्म होइन सबै गर्दाखेरि तिमीहरूले चाहिँ अझै त्यो एउटा अझै डरलाग्दो एउटा डेन्जर जोन चाहिँ त्यति बेला छ।
ए ल्याउ त मोबाइल।
त्यति बेला भनेको के हो भने नि अहिले त आफैले गर्दैछु, आफैले खाँदैछु, आफैले तिमीहरूले वचन लायो भने जे गरे पनि मलाई केही छैन।
गर्दैन हौ।
त्यति बेला त हामीले टुलु टुलु हेरेर बस्थ्यो होला नि त, बुवाले कहिले देला कहिले खा भन्ला, अनि नाथा नातिनीलाई हुर्काउँछु होला, अनि फेरि तिनीहरूले गनायो भन्लान्
मम्मी हेरेर
गनायो भन्लान्।
हो त्यति बेला चाहिँ गर्नुपर्छ हामीले।
त्यति बेला चाहिँ तिमीहरूले कन्ट्रोल गर्नुपर्छ। जस्तो मैले अहिले बोजूहरूलाई तिमीले केही कसो गर्यो भने मैले नाइ बाबु यस्तो नि त बाबु उस्तो नि त बाबु हाम्रो पनि त्यो दिन आयो भनेर भन्छौँ।
रोटी छन् हजुर।
त्यस्तै चाहिँ तिमीहरूले पनि त्यो
हो अहिले त मम्मीले गर्न सकिराख्नुहुन्छ र गरिरहेको छौँ होइन, त्यही हो। अब अहिले त हामीले गरिरहेको छौँ होइन, अहिले त अब मम्मीहरूले आफै पनि गर्न सक्नुहुन्छ, उहाँहरूलाई गर्नुपर्ने जरुरत छैन, तर पनि हामीले गरिरहेछौँ। तर जब भोलि पर्सि हाम्रो मम्मीहरू जब अशक्त हुनुहुन्छ, बुढी हुनुहुन्छ, आफूले के गर्न सक्नुहुन्न, जब बिस्तारामा आफैलाई हामीले पुऱ्याइदिनु पर्ने हुन्छ, के खान मन लाग्छ, के गर्नुपर्छ, त्यति बेला मम्मीहरूले टुलु टुलु हेरेर बस्न पर्छ होला यसो भन्नुहुन्छ। त्यति बेला चाहिँ बल्ल रियल टाइम हो, हामीले चाहिँ त्यति बेला चाहिँ बल्ल गरेर देखाउनु पर्छ कि।
यदि बाँचेछौँ भने त्यो अवसर पायो भने तिमीले के अरे घरले जहाँ जहाँ बनले आइज आइज भन्ने उमेरसम्म बाँच्यो भने, तर त्यो बाँच्नु र हामी सही ठाउँमा अब त्यसरी एउटा आमा बाबालाई सेवा गर्न पाउनु पनि तिमीले अवसर पाउनुपर्छ होइन, दुःख सम्झिनु हुँदैन
हो, कसैले हो हो, कसैले अवसरै पाउँदैन होइन,
हो,
त्यसलाई।
कसैले अवसर पाउँदैन, त्यही अवसर पाउँदैन।
त्यो हामी आफै बुझ्नु पर्यो है।
बुझ्नु पर्यो।
आमाले नभन्दै, बुवाले नभन्दै, या त कोही दाजुभाइमा कसैलाई केही होइन
नै नभन्दै होइन, भन्नुपर्छ, तिमीहरूले पनि तिमीहरूको बच्चाहरूलाई यस्तो कुरा
के खानु मन छ,
होइन, त्यो हामीले बुझ्नु पर्यो, बुझ्नु पर्यो।
दिनुपर्छ।
हामीले दाजुभाइमा पनि बुझ्नु पर्यो होइन, भाइलाई यस्तो चाहिरहेछ है, यसलाई यस्तो समस्या छ, त्यसले नभन्दै बुझ्नु पर्यो, दाइले नभन्दै भाइले बुझ्नु पर्यो।
के खानु मन छ आमा भन्ने, के छ कस्तो छ।
हामीले बुझ्ने हुनु पर्यो है, बुझ पचाएर, बुझेर पनि बुझ पचाउने हुनु भएन, के के हो,
हो
एकदम जानी जानी निराकोलाई उठाउन सकिँदैन, अनि के अरे साँच्चै निराकोलाई उठाउन सकिन्छ भने चाहिँ बुझ के अरे बुझ बचाएर गरेकोलाई चाहिँ केही गर्न सकिन्न।
बुझ्ने हुनु पर्यो हो। अनि एक्ज्याक्टली
यदि बुझेको छैन भने उसलाई चाहिँ बुझाउनु पर्छ एकदम।
हो, बुझाउनु पर्यो हो। अनि अर्को कुरा भनेको छातीमा स्ट्याम्प लगाएर भन्न सक्छु, अरूबाट आश नगर है, जे भए पनि छोराहरू गजबको पाएको छु आमा, गर्व गर, हामी बुझिहाल्छौँ।
हो, ल हात हात हात
गर्व गर्छु।
या
हात
है, अब बुहारीहरूले पनि बुझ्छन्, नबुझ्ने होइन, यो सबै कुराहरू
हो।
किन मैले यिनीहरूले नबुझेर सुखै छैन, किनभने मैले आज यिनीहरूलाई म स्वस्थ मस्त यस्तो रहँदाखेरि मैले जब यिनीहरूलाई मैले सबै कुरा निर्णय गर्दा मैले ह्यान्डल गरेर मैले व्यवहार चलाउन मैले बुझिरहेको छु, भोलिको दिनमा यिनीहरू नबुझेर कसरी सुख पाउँछ त?
हेर्दै भोग्दै आएको होइन हो। भोलिको दिनमा आमा होस् बाबा होस् केही पर्यो भने तिन भाइ छोरा दौडेर आउने सम्मको बनाएको छु आमा, टेन्सन नलिऊ।
त्यस्तो लाग्छ मलाई। अनि एउटा कुरा यस्तो हुन्छ अरे कि अब अहिले त म काम गर्दैछु, यताउता गर्दैछु, भोलिको दिनमा के हुन्छ अरे भने यति खान पनि सकिन्न अरे कि आमाले भनेको, अनि यति पिस भयो भने मिठो राम्रो खान सकिन्छ, अरू त बल भइसक्छन्, यति यति खान्छन्, मैले सधैँभरि कसरी भन्छु जस्तो त्यति बेला चाहिँ तिमीहरूले बुझिदिनुपर्छ के। अनि त्यो पनि हुन्छ। अनि
नरुनु,
ल अनि फेरि एउटा कुरा के अरे एउटा कुरा मैले आफ्नो ठाउँमा अहिले पनि हामी यसरी हामीलाई खुसी हुँदाखेरि यस्तै एउटा चौतारीमा जस्तै सबै जम्मा हौँ, अन्त दुःख पर्दा पनि हौँ, त्यसपछि आफ्नो कार्यतिर आफ्नो उस्ता आफ्नो भविष्य राम्रो बनाउन लागौँ होइन, यस्तो गरौँ।
पिर पर्छ नि।
मैले मात्र राम्रो गरेर हुँदैन, मेरो जेठी बुहारी छोराले गरेर हुँदैन, सबैले आफ्नो ठाउँबाट सबैले आफ्नो किसिमको राम्रो गरौँ, बल्ल एक हुन्छौँ होइन। तर जहाँ जे विदेश देश विदेश जहाँसुकै भए पनि हाम्रो मन चाहिँ एक ठाउँमा हुनुपर्छ, एक हुनुपर्छ, सोचाइ हुनुपर्छ। म पनि जहाँ छु जसरी बसिरहेको छु मैले त्यहाँ सम्झाउन पुग्नुपर्छ त्यो देशमा। भोलि बुहारी बेल्जियम जालान्, बेल्जियम मैले सम्झाउन पुग्नुपर्छ, मेरो छोरा बेङ्गलोर होलान्, म पनि बुटोलको एउटा खेतको बिचमा छु, मलाई तिमीहरूले पनि माया कति कोस परबाट तिमीहरू प्लेनमा उडेर जान्छौ, त्यहाँबाट पनि मलाई माया दिन सक्नुपर्छ।
त्यही हो, मैले नि यही भिडियोबाट आह्वान गर्छु भाइहरूलाई, जति दुःख गर्ने, जति गर्ने, जति भोग्ने भोगिसकेँ आमाले बाउले हो, स्पेसली मम्मीले। अबको दिनमा चाहिँ आमाको मन दुखाउने काम गर्नु भएन, आमालाई खुसी राख्ने कामहरू गर्नुपर्छ। कहिलेकाहीँ तिमीहरूले नभन्दै पनि बुझ्नु पर्यो है कति कुराहरू।
म खुसी पनि हुनपर्छ, गरेकोलाई गरेको भन्नु पर्यो।
त्यही भएर होला कहिलेकाहीँ हामीबाट नि भुल गल्ती हुन्छ, तर पनि तिमीहरूले पनि गर्नु पर्यो। मैले आफ्नो तरिकाले गरिरहेको छु हो, अब सबै कुराहरू मैले सक्दिनँ, म पनि कति कुराहरू दिमागमा छ, ह्यान्डल गर्नुपर्छ, यो त्यो यो त्यो होइन। त्यही भएर कहिले मैले नबुझ्दा तिमीहरूले बुझ्ने, तिमीहरूले नबुझ्दा होइन, त्यो हुनुपर्छ।
आफ्नो आफ्नो साइडबाट चाहिँ सबैले बुझ्नु पर्यो।
तर आमालाई चाहिँ है अन्तिम साससम्म आनन्द तरिकाले अब बुझ्यौ राख्नुपर्छ।
यस्तो
त्यही हो मेरो।
यस्तो मिठो मोमो हाम हाम गरेर खाँदा पनि फेरि यस्तो एउटा भनौँ न एउटा के अरे इमोसनल भइयो भइन्छ।
भइन्छ भइन्छ, के गर्नु त अब? अब रुन्छ भने पनि
किनभने
कुरै कुरामा आएर
चुन्छ भने पनि छुन्छ
भिडियोको लागि भन्दा पनि, भिडियोको लागि बनाउनुहोस् न, रुनुहोस् न भन्दा पनि के हो भने यस्तै माहौलमा अब यस्तो हो कि भेट हुँदा त हो नि होइन,
होइन।
कुरा गर्दा गर्दै।
यसरी रुने, अनि भेट हुँदा त हो नि हाँस्ने, भेट हुँदा त हो नि नाच्ने होइन। भोलि त हामी फर्केर आफआफ्नो अब आफआफ्नो ठाउँ गाउँमा अब सहरमा पुग्नुपर्छ, किनकि भोलिको दिन त कसैलाई थाहा छैन।
अब थाहा छैन,
भेट भएको बेलामा अलि अलि एकछिन बोल्दैछौँ हामी, यति मिठो गरेर बोल्दैछौँ, एकछिनपछि पनि हाम्रो लाइफ थाहा छैन कि होइन।
थाहा छैन एक्ज्याक्टली मम्मी।
हो त्यो भनेको त्यो थाहा छैन।
अब 2 मिनटबाट हेर्नु, अब तपाईँ हेर्नु त दिएन, 2 मिनटबाट मेरो पनि त नाकमा सिकाना छ, कसैलाई मतलब छ यहाँ पुछिदिने थाङ्नाले
भाउजूले हो कि अब बुझ्नुपर्ने,
होइन यस्तो होइन,
एकैछिन भयो खै।
आँसु पुछिदिनु, नाक पुछिदिनु भाउजू।
सबैको मन होइन होइन, सबैको मनमुटु भकानिरहेछ, आफै पुस्ने हो।
त्यही भएर इक्जाम्पल हेर, त्यही भएर आफै पुछ्नुपर्छ,
हो हाम्रो त छैन, हामी मान्छे भाउजू त पुछिदिनु भाउजू।
एकदम नै
तर हामीले त्यही हो, मैले अस्तिको मेरो आफ्नै भ्लगमा पनि भनिसकेँ।
आफै पुछ्नु।
अब अहिले त हामीले गरिरहेछौँ होइन, र अहिले हामीले यसरी हामी गर्छौँ, त्यो बेला पनि गर्ने हो, यो गर्ने हो, त्यो गर्ने हो, मुखले मात्र भन्दा पनि त्यो समयमा हामीले व्यवहारमा पनि गरेर देखाउनु पर्छ।
मलाई
हो।
व्यवहारमा पनि गरेर देखाउनु, यति चाहिँ इख चाहिँ हामीले राख्नुपर्छ छोरा मान्छे भएपछि।
ए अब त्यो गुड किनकि
अनि एउटा कुरा टिन भाइलाई के भन्छु भने, यसले पुस्नेलाई उसले पुस्नेलाई भने भोलि बिहान टिन भाइ छौ होइन, टिन भाइले के गर्नु भने भोलि बिहान तिमीहरूको एउटा कपालमा अब लाइफ पार्टनरमा यस्तो हुनुपर्छ, भोलि तिमीहरू बेडमा एउटै बेड छ, एउटा सिरानी बनाएर एउटा बेडमा सुत्छौ, तर एउटा फेरि सोचाइ चाहिँ एउटा भनौँ न आफ्नो जिन्दगीलाई के अरे ठुक्न नपरोस्, आफूलाई ढिकार्न नपरोस्, एउटा कुरा तिमीहरूलाई गाह्रो असहज नहोस् होइन। अब यस्तो एउटा गरेर
अरूको बुद्धिले जोगी हुनुभन्दा कहिलेकाहीँ आफ्नै बुद्धिले जोगी भएको पनि राम्रो हो। आफ्नो बुद्धिले सोच समझ विवेकले कतिसम्म सोच्ने के सबै कुराहरू कहिलेकाहीँ आफैले पनि त्यो उस गर्नुपर्छ है बाबु। अब यति भन्दै अब धेरै भावुक नहुनु न मम्मी, फेरि एउटा
एउटा भन्छु मेरो बुहारीलाई, हामी बुहारी फेरि के हुने भने अरूको बुद्धिले अब भनौँ जस्तो बुद्धि पनि हुन्छ, अरूको बुद्धिले रानी हुनु भन्दा पनि बरु हाम्रो राम्रो बुद्धिले हामी के अरे बरु खरानी होस् होइन।
कहानी।
अनि फेरि एउटा अब सबैको विचार सुन्ने हो, सबैको कुराहरू सुन्ने हो, विचार आफै गर्ने हो, आफै निर्णय गर्ने हो होइन।
हो।
विश्वास भनेको विश्वास आफैलाई गर्ने, विश्वासघात चाहिँ आफैले आफैलाई गर्नु भएन है, त्यही हो।
पिर चिन्ता भन्ने हुँदै गर्छ, भुत्रै सिद्धियो मोमो खाम सेलायो
पिर चिन्ता त होइन, यो पनि एउटा खुस किन
त्यो ल्याऊ वापस ल्याऊ क्या त्यो तताउँछु फेरि।
सेलायो सेलायो ए भन तातो
तातो छ
तातो छ।
छ। ल
तातै छ होला।
यो पनि एउटा खुसीको ऊ हो के,
छैन सेलाउने।
अँ।
ल अब के गर्नु त, अब दुःख पऱ्यो भने खानु छोड्नु भएन।
खुसीको आँसु। दुःख त होइन यो, हामीले दुःख गरेको, दुःख पाएको होइन, सङ्घर्ष
ल ल
कुरा गर्दा गर्दै चाहिँ
गरेको हो होइन।
ला
अब के गर्नु, यो खाएर त सबै रुने धुने नाच्ने गाउने अब हरेक समस्याहरू समाधान गर्न सकिन्छ, त्यस कारणले गर्दा खाए
इमोसनल भयो।
देख्नु है कसले बनाएको रहेछ अघि,
ल।
कति पाप हुन्छ यो।
अघि कसले बनाएको रहेछ
ल के त अब च्याउ बनाएको नि अहिले त मैले।
कसले बनाएको रहेछ चाल पाइ नि अब।
अब ममा ल च्याउ हेर्नु त दिनुहोस् त।
अनि म त भाइले माया गर्यो भनेर म त आ गरेको अरे।
ल यो कला देखाइदिनु त ममा एकचोटि।
ल यो चाहिँ मसरुम
के गर्नु यसले मलाई हेपेर हेपेर यो खुवाइदिनु लाग्यो।
मसरुम यो खै ल्याउनु त एकचोटि।
नखाउने छोरी, त्यसरी मुख कस्तो नमिठो गरेर खान्छौ र,
च्याउ हो त्यो।
च्याउ त के भयो,
झन् भाइले मायाले खुवाइदिनु लागेछ भनेको म त खान लागेको।
होइन छिटो खाना खाइहाल्नु,
खाउने लु।
अर्को पछाडि हाल्नु।
ए नगर न, ए लैले सास सर्केला,
छिटो सेलायो, खोइ
यहाँ पर्छ
नगर न बाबु, अरूलाई घिन लाग्छ कि त्यस्तो गर्ने न, छ्या।
सेलायो के मलाई, अब सेलायो के मलाई पनि
यो अक्षर जस्तै मुख बनाएर म त के गर्नु,
त्यहाँ
नगर्नु भयो, नगर्नु भयो।
ए मलाई त घिन लाग्छ, अरूलाई किन नलाग्ने हो र।
खोइ के मलाई सेलायो यहाँ छिटो।
खै
यसले मलाई माया गर्यो भने किन
के लागि
बाबाको थाल खै? त्यही हो क्या, होइन?
यो पनि एउटा गुड म्याटर के अरे ब्याड म्यान के अरे उमा हुन्छ भने चाहिँ कि एकदम के
तर हामी रमाइलो गरेको नराम्रो अन्यथा नलिनु होला, हामी त अब यतिकै रमाइलो गर्नुको लागि
अँ, फ्यामिलीमा बसेर कुरा गर्दा गर्दै अब
भाउजू
मात्र यस्तो गरेको, एक्चुली यो अब राम्रो त होइन है।
खाऊ कि तिमीलाई बिचरा जुठो दिन्छ।
के हुन्न भाउजूलाई मम्मीको जुठो नि के हुन्छ र।
खान्छौँ खाना त हामी,
हजुर
मन जुठो हुनु भएन, यो जुठो भएर केही पनि हुँदैन।
ड्याडी आउनु त हल्दी खानु,
नगर नगर न छोरी प्लिज, के त्यो नगर, साँच्चै नै हो।
आउनु न।
यो हालेको
तिनजना छोराहरू पाउँदा यस्तो तिन किसिमका छन्, अझै धेरै भएको भए चाहिँ कस्तो कस्तो हुन्थ्यो होला।
पर्दैन कि भयो।
ड्याडी लाउनु हजुर पनि एउटा।
मैले
अघि खाने तर बाबाले चाहिँ मोमो अलिकति मन
तातो छैन आयो त।
नगर्न, सुर्तीको फ्लेभर बिग्रिन्छ।
पराउनु हुँदैन,
नगर्न, सुर्तीको फ्लेभर बिग्रिन्छ।
तातो छ होला।
खाऊ तातो तातो।
नगर्नु।
ल ड्याडीलाई पनि खुवाइदिन्छु।
बल्ल यार हेड सेफ बल्ल रेस्ट गर्ने पालो हेड सेफको।
किन हो र तिरिक तिरिक खाने?
हेड सेफले अघि नै खानु भएको थियो, त्यो फेरि मन पराउनु हुँदैन कि फेरि खासै
नगर्न बाबु, सुर्तीको फ्लेभर बिग्रिन्छ।
ल त्यसो ड्याडको मायाले
मोमो। ए ए लु फुक्देऊ न, ए फुक्देऊ।
तातो
के को फुट्यो चिसो
ए
होइन, सुर्तीको गन्ध आयो, सुर्तीको गन्ध आयो।
होइन, यस्तो हो क्या, अब पहिलो खुन हो होइन, अब ड्याडको माया त लिन पर्यो नि।
पहिलो खुन
पहिलो खुन त हो म के नगर सुर्ती गर,
पहिलो खुन, अब पहिलो खुन दुईजनाकै उस्ता उस्तै।
कति जानेको यो चिम्लेले नि।
पहिलो खुन त
कान्छो
अहिले त्यो भन्नु त अहिले सबले मलाई चिम्ले भन्छ नै।
ए सरी, होइन होइन होइन
होइन
पहिलो खुन त होइन भन, त्यो नभन।
काई गनाएको।
हामी बिहानै नुहाउँछौँ, हामी बिहानै। पहिलो खुन चाहिँ होइन, जवानीको खुन हो, 81-22 वर्षको हो, जोसको खुन हो।
त्यही भएर कस्तो निस्क्यो
अनि अब प्याच्च थुक्दिएको के अरे, अब खै कस्तो निक्ल्यो त्यो त यहीँ छ के अरे अगाडि नै।
नाटक नि।
नाकमा के लायो?
प्याच थुक्दिएको भने गनायो,
होइन,
सक्दैन क्या बाबा।
नाकमा के लगाइदिएको र एरोनले मेरो दाजुको
चटनी
चटनी लगाइदियो।
पहिलो खुन भनेको जेठो छोरा, अनि सेकेन्ड खुन भनेको माइला, के अरे भने त्यस्तो भनेको नि।
माइलो।
यो चाहिँ लाउरे जोसको।
ल उसले ठुकेर पो पायो अरे। ल
हाल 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 पुरै पुरै सुन्ने।
ल पुरै सिँगै
अँ
यहाँ उस्काउने चाहिँ फेरि हुनुहुन्छ नि, यहाँ फेरि एक नम्बर।
ल ल ल ल ल ल डेडी
सिँगै
उस्काउने भन्दा पनि
सिँगे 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 डेडी।
सिँगै सिँगै
सिधै
उस्किनेको गलत हो के।
त्यसो नगर्ने गाली गर्नुहुन्छ क्या?
सिँगै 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 सिँगै।
ए ए नगर है डोना, नगर साँच्चै हो। यी तिमीहरूले यस्तो गरेर खाइदिन्छौ, कति एउटा राम्रो भइरहेको उसलाई यस्तो गरिदिन्छौ किन र?
ओइ ड्याडले त सुप पनि हान्नुभयो त हौ, सराप सराप पारेर।
मैले अघि नै पनि भनेको थिएँ, सुप चाहिँ म यस्तो बेटर बनाउँछु। त्यही भएर अहिले मैले कस्तो भयो भने बुहारीलाई मैले भनेको थिएँ बर्गाउली पनि हाल्छु भनेको थिएँ होइन, लिएर पनि आएको थिएँ। तर कस्तो हुनाले त्योलाई फेरि उयो भयो क्या, के अरे भाँडा सानो भयो, अनि बिन्सहरू त हालेँ, अनि तर त्यो बर्कले हाल्न चाहिँ अलिकता ठाउँै भएन क्या, त्यही भएर टमाटर हाल्ने त ठाउँ भएन,
बढी पाक्छ। ए अँ औ
सानो मक्टु
या ओके
मक्टु सानो भयो क्या भाँडा, अनि त्यही अनुसारले फेरि बनाउनु पऱ्यो।
अँ
मोमो हालिदिन्छु ड्याडीलाई।
नभए यसमा बर्काउलेहरू हाल्ने यताउति गरेको भए
डेडीलाई हाल्दै,
भाउजूलाई हालिदेऊ,
उता नै
अँ मलाई त पुग्यो।
मलाई त पुग्यो।
मलाई हालिदिएको थियो म अलिक खान्छु।
लिस्यो
भयो भयो
एउटा तातो खाऊ,
बुबुलाई हाल्दै, बुबुलाई बुबुलाई हाल्दै
भयो भयो भयो, म बेसी खाँदिनँ, एउटा मात्रै भयो। thank you thank you दाजु।
तातो हजुर
बस।
अँ पुग्यो।
खाऊ न एउटा तातो।
मम्मी धेरै खाएँ।
कति बेर खाएँ
नगर
चालो।
नगर न बाबु त्यस्तो
नक्कली हो र,
होइन र दाजु, कति खाएको
ऊ नक्कली होइन।
तर कसैसँग नहारेको, अब आफ्नो
कहाँ मलाई खोइदिएको
बच्चासँग हार्नुपर्छ, बच्चाले मात्र बल्ल
ल, म यहाँ वेटिङमा बसिरहेको, उता पो कोचार्छ है
यस्तो कुरामा सबै कुरामा।
ओ पशुपतिनाथको बाँदर त यहाँ आएछ बल्ल।
होइन।
अब भन्दै नगर न डोना त्यस्तो छ्या
खै सेम जुस
ओ त्यहाँ प्र्याक्टिस गर्नु अरे कि धेरै जस्तो।
नगर्नु न, सास जताततै फैलिन्छ।
ए रक्सी बेला ए सुत्ने
यो श्रुति
के हो?
यस्तो त म त साँच्चैको त्यो म उसमा एकचोटि रेस्टुरेन्टमा भएको थिएँ।
यस्तो हो, यसरी खानुहुन्न, किनभने यो फेरि भित्र जाँदाखेरि तातो गयो भने धेरै ओभर हिट गयो भने आन्द्रामा घाउ हुन्छ अनि अल्सर हुन्छ।
अब त्यो उस गरौँ भने
यो कुरा चाहिँ थाहा
ओ
भयो, म चाल्छु त्यसो भए।
हुनुपर्छ तिमीहरूलाई, धेरै ओभर तातो खाने नि होइन।
यहाँ हालिदेऊ, हालिदिनु भयो पुरा त्यसो भए।
होइन, अहिलेसम्म तिनले त्यही त गराएको नि, एउटा नर्मल बनाएको के, एकदम नरम
अहिले त यङ छ, अलिकता जोस जाँगर छ, तागत छ, बल छ। हामी जस्तो 50 कटेपछि नि अल्सरले ट्याक्कै भेट्छ, अल्सर हुन्छ क्या, आन्द्रामा घाउ भइहाल्छ।
के भयो?
भयो, सबै
सक्छ सक्छ बढेले, अझै एउटा सक्छ, अझै एउटा सक्छ।
कम अझै एउटा
अँ भयो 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 भयो।
कमान बढे।
ड्याडलाई हौ
ए
ड्याडले त म यस्तो मोमो धेरै खाँदिनँ। खै पहिला त छोटेले च्यालेन्ज गर्थ्यो त, छोटे खै आज 100-100 रुपियाँ हाल नि त ल, म अझै खाइदिन्छु,
अझै
कतिवटा खानुहुन्छ ल?
ल
10वटा खाइदिन्छु, 1000 रुपियाँ आइहाल्छ।
हो
ल
पहिला चाहिँ एउटा मोमोको 100 त हो यसको रेट
त्यस्तो अघि नै खानु पर्थ्यो के नि।
त्यो भ्लग हाल्न छ के, भ्लग हालेछ।
होइन? होइन ल 10वटा, 10वटा हजार।
ल सुन्नु, ए सुन्नु, ड्याडले 10वटा मोमो खायो भने मेजोले 1000, मैले 1000, बडेले 1000।
एक्टिङ गरेको है फेरि दाजुले, एक्टिङ गरेको।
हजुर,
ल ल
ल
10वटा
ल
10वटा बढी खायो भने बढ्यो पैसा,
त्योभन्दा बढी खायो नि
एक एक सय झऱ्यो,
15,
एक एक सय बढ्यो
पैसा बढ्यो। ल
एक एक सय बढ्यो।
ती तिनजनैबाट।
ल
100। ल 10वटा, ल ल 10वटा।
ल ल ल
छ त्यहाँ उता बन्दैछ, ए बनेको छैन।
ल
कतिवटा खानुभयो अघि?
खाइसक्नुभयो?
अघि त 7वटा खाएँ,
छैन, साह्रो त छैन।
गफ हाने बुढाले, गफ हाने।
7वटा।
सातवटा अघि त खानुभयो के?
ल 5वटा काउन्ट गर नि त, 5।
ए अघि नै त खानुभएको हो।
त्यही त 5वटा काउन्ट गर।
सातवटा खाइसक्नुभयो।
ल 5, ल ल 4, ल
4 9 9
दुई खेप गरेर त अझ धेरै खाइसक्नुभयो।
चार। बाबा फेरि बिरामी होला नि, जे पाइ त्यही नगर्नु यसरी।
कुन हो?
9 खायो नि 1000। ल सबले।
ल ल
ल
ल
ओके, let us begin.
ल
ल के मैले खुवाइदिने हो?
Cup cup.
राम्रो चपाएर खानु नि।
तातो होला तत्तो भएर। ल कति मिनटमा
ल जति मिनट भयो पनि भयो,
होइन त्यस्तो।
चपाएर?
त्यसै त भुँडी दुखिरहेछ त्यहाँ।
त्यही त।
ल है तिन छोराले अब 1000 रुपियाँ दिनु पऱ्यो है, यति हो खानुभयो भने ड्याडीले।
अँ अँ
ल है यो चालु।
ए बडे डोना, ए डोना,
नेक्स्ट
नेक्स्ट अरे आमा यहाँ के भन्नु, एक कुरा के भइसक्यो।
कतिवटा खाइसक्नु? चारवटा खाइसक्नु भयो।
सुनिरहेको छु। 1000 रुपियाँ, 1000 रुपियाँ।
ए अब दुईवटा खायो भने
तिन भाइले हजार हजार।
ल ठेल
ठेला अरे।
अँ ठेल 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 अरे।
ठेल अझै हाल।
ल बडाले खुवाइदिनुहुन्छ अब दुईवटा।
ठेल्ने पनि अरूले ठेलिदिने यो मुखमा।
Come on come on dad, come on
ल डोन्दाले A
एउटा तर एकछिन एकछिन फेरि भयो।
कतिवटा भयो?
come on Andrew Gorkhe Thapa, अनुहार रातो भइसक्यो है,
यो अब लास्ट दुईवटा भयो भने 10वटा,
एन्ड्रु गोर्खे थापाको त अनुहार त एकदम
अनुहार रातो भइसक्यो है एन्ड्रु गोर्खेको।
अँ
बिपी।
अब दुइटा भयो नि के?
10वटा।
15वटा खानु पऱ्यो।
अबे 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 भर्खरै ला, भर्खरै
ओए ओए
ए
आर्म्समा लागिसक्यो।
अँ अँ
अनि गाडी पनि स्टार्ट गरिदियो, हस्पिटल लिएर जानुपर्छ।
अस्ति त कहाँको 20वटा खानुभएको थियो त्यसमा।
मेरो भ्लग आउनै छ त्यो।
नेक्स्ट
नेक्स्ट अरे
खुवान खुवान कोच कोच न।
हजुर नखाइदिने। ल ल
come on dad, come on.
त्यस्तो भन्दैन कि।
जबरजस्ती नखाइदिनु।
आमामामा 15वटा अझै गिरा, 15 त अझै गिरा, अनि बल्ल 1000 पाउँछ बुढाले।
ओए
होइन
अघि नै यहाँ।
15वटा भयो भने त फेरि 2-2 हजार दिनुपर्छ।
अँ त्यही
2-2
ल दिने
शर्तमा।
हजार। ल 2-2 हजार अरे अझै 5वटा खायो भने
दिने दिने, ल दिने 2-2 हजार।
ल
भयो बाबा
के छ भन्नु?
ल ल ल ल हाल हाल।
चले।
छैन।
खानिदेऊ खानिदेऊ।
एलन बसालेर आएको थियो म।
ल म बसालिदिएँ मैले।
ल ल यो खुवा पहिला
यहाँ छ बाबु,
यो खायो भने 1000 पाकिसक्यो है।
पाक्यो है।
अनि यसपछि 5वटा खानुभयो भने फेरि 2-2 हजार हो, दुई तिन भाइले नै।
ल
त्यहाँ छ कि छैन?
6000को मालिक
ल ल।
6000। अरे
बाहिरको मैदा नखाइदिनु, भित्र खुवाइदिनु के।
होइन, यस्तो रहेछ कि मोमो खाएर यहाँ लाग्दो रहेछ कि, खाँदै यसो देखाउँदै।
ओए बुढोले खायो त यार,
1000 रुपियाँ त पाक्यो ड्याडको।
खानुभयो खानुभयो है ड्याडले।
ओ
के को 3000 होइन र पाकेको?
ल 1000 पाक्यो।
3000 पाक्यो, 3000 पाक्यो,
नाइ तिनजनाको चाहिँ 1000, 3000 पाक्यो।
3000 पाक्यो। ल अब फेरि 10वटा भयो भने 2000 पाक्यो।
अब 10वटा होइन 5वटा,
पाँचवटा।
Come on dad, come on.
अब 5वटा भयो भने होइन 10वटाको त 5-5 हजार हुन्छ।
होइन 10 10।
No cheating, no cheating,
अँ न न न न
नचिटी 10वटा खायो भने
cheating गर्ने।
चेटिङ के
ड्याडलाई 5-5 हजार सबले।
ल ल ल
ल 10वटा खायो भने
बो
ल अब 10
5-5 हजार।
बाबा बो, भित्रको त्यो यो चाहिँ
5 5।
Okay
नखुवाएर चाहिँ खुवाइदिनु।
ओके ओए
ओके रे ल
done.
5-5 हजार अरे ल।
ल
10वटा खायो भने ड्याडी म 5-5 हजार है ड्याडीलाई
ल
15
तिन
5-5 हजार। ल
15।
भाइबाट।
ल ल अब एकछिनमा खिच्ने, एकछिनमा खिच्ने।
ए don't worry, अहिले यस्तो देखेन यहाँ
एकछिनमा ल
छोराहरूले
ल एकछिनमा
पाकिसकेपछि
उस्काउने
पाकेपछि।
पेम्पर्स कि के भन्छ अरे त्यो?
पेपर्स,
त्यो ल्याइदियो है ठुलो खालको,
पेम्पर्स, पेम्पर्स लगाउनु है त।
जरुरत पर्दैन,
ठुलो कन्डम आएको
म पेम्पर्स किन्न गएँ, तिमी उस गर्दै गर, त्यो मोमोहरू
त्यही भनेको मैले।
पकाउँदै गर।
बस ल।
ल
5-5 हजार।
तर दिएनस् भने नि तँ जिम्मेवारी हो फेरि।
ल
ल ल ल
अँ अँ फेरि कुरा राखेको त हो नि त।
के को जिम्मेवारी?
15 त्यहाँ 45 पाउँछु मैले, त्यो पाइनँ।
15
45 5 5 3 15
हो त के अरे।
5 3 15 5 5 5 5 5 5 हजार 15,000 हो।
15,000। 45 होइन हौ, 15,000। उसले त 4500 भने
15,000 हो, म त त्यो 15 15 सबैले दिने भने यहाँ त
5 5 हो।
5 5 5 15,000 भएन?
15,000।
ल
झन् 1000 रुपियाँबाट 15,000 बनाइदिइरहेको छु 4 तिनजनाकोबाट झन्।
ल 10वटा के गर्ने खाने?
त्यही त।
खाने त हो नि।
अनि ल ल ल प्याम्पर्स लिएर आउँदा नि।
ए ल ल ल ल ल ल एकछिन भ्लग अफ गर त।
अब 10वटा बाबा बाँकी, 10वटा बाँकी अब।
प ल ल ल पख है, हो कन्फर्म।
हो
पेटुला नि फेरि।
ल है एकछिनमा हामी भेटौँ है त। ल
ल ल अब यो यहाँ हेर्नुहोस् त यो
ड्याडलाई के भयो? अरे च्यालेन्ज च्यालेन्ज। अझै कतिवटा खानु बाँकी छ ड्याडले?
च्यालेन्ज।
3वटा, 10,
5 अझ 10वटा खायो भने बल्ल 15,000।
15,000।
Oh my god.
फेरि 5वटा खानुभयो भने चाहिँ 6,000,
Come on dad, come on dad,
1500 गयो,
6,000।
come on dad, you can do it.
6000 हो।
यहाँबाट हाम्रो जान्छ 6,000
14,
Come on dad, you can do it.
खटलक्कै।
3-3 हजार फेरि, ए 2-2 हजार।
16,
ए
होइन 15,000,
5वटा खायो भने 2-2 हजार पाउनुभयो, 10वटा खानुभयो भने त 15,000 गयो, 5-5 हजार।
17, 18, 19, 20, 40 भयो।
बाबा सुन्नु है, 10वटा खानुभयो भने चाहिँ 15,000 पाउनुभयो। अब 10वटा पछि फेरि 5वटा खानुभयो भने 2 2 2 6000 पाउनुभयो अरे।
ल
ल
I will try.
ल ल ल
21,000। हेर्नु I will try भन्नुभएको छ
पहिला त्यो
अब फेरि त्यहाँबाट फेरि
फेरि।
होइन, त्यो
खोसिहाल्नु है।
ओहो, रात सुत्नु त मै हो।
उयसको पहिला चाहिँ फिनिस गरौँ न, पहिला 10वटाको फिनिस गरौँ।
ल ल पहिला 10वटा ल।
10वटा ल
10वटाको ओके। 20, 40 मात्र भएछ क्या, 40 भएछ, 60 त गर्नु पऱ्यो।
पुरा हेर्नु न।
ओ 40 स्क्वाट्स गरिसक्नु भयो।
1, 2, 3,
40 भएछ अरे।
यति त डन्डाले पनि सक्नुहुन्न होला है,
4, 5,
सक्नु हुँदैन मेरो बुढाले स्क्वाट गर्नु चाहिँ सक्नु हुँदैन,
यति त मै सक्दैन होला।
6,
हो,
किनकि अहिले
7,
भाउजूलाई बोकेर गरिदियो, भाउजूलाई बोकेर
अलिकति फिटमा हुनुहुन्न नि त।
ओ ओ
गरिदियो।
नै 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 नबस्दा हुनु अरे।
ओ अब सामान त नि बस्नु अगाडि पछाडि।
10, 11,
टाका फुस्काइदिनु न भनेछस्।
चल एकदम चल ऊ चाहिएछ नि त सम्पत्ति अहिलेलाई फिलहाललाई
12, 13,
एकछिन
एकदम।
14, 15, 16,
किन 5 2-2 हजार भन्यो नि, रिग्रेट गर्दै हुनुहुन्छ,
के अरे
17, 18, 19, 20।
रिग्रेट गर्दै हुनुहुन्छ नि त। 5000 ए 2-2 हजारको बाबाले 5वटा खाएपछि 6000 गएन फेरि।
ल 360 भयो। अब 60 भन्दा
ल ल
त्यो
बेसी गर्दिनँ।
ल
मैले भन्नु खोजेको अर्कै हो, तर हजुरले भन्नु अर्कै, त्यही पनि ठिकै छ।
हो,
ल ल हेर ल,
मैले त 5वटा मात्र खान सक्नुभयो भने पनि 6,000 त पाउनुहुन्छ भन्नु खोजेको के।
बाबाले 6000 पाउनुहुन्छ,
यसमा
त्यही त भन्दैछ नि
एलन, एलन,
10वटामा 5वटा मात्र खायो भने पनि के,
मैले त्यही भनेको।
त्यही त भन्दैछ नि।
हजुरले त 10वटा पछि एक्स्ट्रा
चुप लाग।
अर्को अर्को हेर फेरि।
5वटा भन्नुभएको छ, त्यसले उल्टो भन्नुभएको
अँ
ल्याक्स
छ हजुरले।
ए
ल्याक्स,
10टा पछि एक्स्ट्रा त मैले भनेको के हो र?
मैले पनि त्यही सोचेको रहेछु।
होइन,
ल
क्यामेरा उठाइल्याउ न।
मैले त
फेरि हेर,
ओ दाजु क्यामेरा उठाएर लिने ल।
हजुरले 10वटामा 5वटा मात्र खानुभयो, अरू सक्नु भएन भने पनि
कहाँ फेरि हेरिरहेको छु त।
देखिन्छ कि
6000 पाउनु भयो
6,000 त पाउनुभयो के।
ल हेर अरे क्या यहाँ
देखिन्छ देखिन्छ ल। ओइ ओइ ओइ
अँ होइन के हो त्यस्तो होइन,
त्यो अघिको मोमो निकाल्न लाग्यो।
छिर्न बेर छैन केटा।
छेर्न बेर होइन त्यहाँ।
के
अब
रामदेव बाबा त यहीँ आएछ।
फेरि 9 महिनाको भुँडी भएको रामदेव बाबा
बुढोले 15,000 चबाउने भएन।
सबै डरै लाग्यो। यहाँले त नखेलौँ नखेलौँ, रिग्रेट भयो, रिग्रेट भयो बुढोलाई जोस आएर।
ससुरा बुहारी कसले पहिला हो
यहाँले
हुँदैन हुँदैन हुँदैन।
यो त गयो अब।
हुँदैन हुँदैन।
मैले फेरि त्यो खुट्टै खान नपास्तो गरेको है म। छ्या
ओ 58 60 हानिदियो बुढोले त यार।
सन्किने बेहोरा के भयो।
बिचरा।
ओइ
ए ढुन्डाले पनि हान्दियो हान्दियो।
बो यिनको त्यो खुट्टा पनि ठिक छैन अनि त्यो घाउ
आज बौद्ध 1 2 3 4 5 जना मात्रै हुने भयो।
केही नगर्नु भन्ने त्यही रिसाएर मर्नुहुन्छ।
हो।
स्लाइन म्यान चढाएर राख्नु पऱ्यो।
कति बोलेको र बुढा यसै
अनि फुर्केको फुर्केकै थाहा छ नि त मलाई।
सक्ने भएर त फुर्किनु भएको त अनि।
हेरौँ ल, हेरौँ,
त्यही उसको लागि हो कि उसको लागि
हेरौँ नि त।
यो हालेपछि लेभलमा आइहाल्छ।
ल भयो,
धेरै
चाकमा मासु छैन क्या?
यस्तो कहाँ हो
घोच्छ त।
होइन अर्कोले होला।
छैन कि बिचरा हड्डी मात्र छ,
छैन यसको हड्डीमा।
हेर्नु त,
त्यो त कहिले काहीँ मेरोमा झ्याप्प बसिदिन्छ, आमामा यस्तो घोच्छ त्यो हड्डीले।
अर्कोले होला अरे।
यस्तो रहेछ क्या अब।
खै मासुलाई हात्तीको हुन त यस्तो झारे होला क्या हात्तीको,
मासु नभएर हो क्या बिचरा,
ल ल ल भयो, एकछिन अब एकछिन
हात्तीको सुँड हो।
मासु छैन।
चुप लाग्नु। हेलो नमस्ते सबै सब।
के हो? होइन यो त भ्लग होइन र।
यो देखेर त मै खान लागेँ कि, मेरो त सिधा पनि बन्दैछ कि।
ए
भयो। हेलो नमस्ते सम्पूर्णमा, म तपाईँहरूको एरोन थापा। अनि यहाँ सबै देख्न सक्नुहुन्छ हाम्रो चकोलेटी फ्यामिली सबैजना हुनुहुन्छ। अनि आज चाहिँ हामीले च्यालेन्ज लिएर आएको छौँ ड्याडको लागि। 10वटा मोमो पहिले खाइसक्नु भएको छ भने अब 10वटा बाँकी छ। 10वटा खानुभयो भने
15वटा खाएको हो पहिला त, 15 होइन र?
होइन 10वटा हो, 10वटा ल 10वटा भनौँ न, 10वटा खाइसक्नु भएको छ अनि अझै 10वटा छ, त्यो पनि खानुभयो भने चाहिँ रु 15,000 पाउनुहुन्छ, ड्याडले जित्न सक्नुहुन्छ।
बेसी नै 10वटा बेसी नै हो।
त्योभन्दा एक्स्ट्रा खायो भने फेरि अझै
एक्स्ट्रा खायो भने अझै एक्स्ट्रा 5वटा खायो भने अझै एक्स्ट्रा 2-2 हजार 3 भाइकोबाट
6000।
6000।
6,000 एक्स्ट्रा अझै।
ल
तर फेरि बिरामी भयो भने यो कसले हेर्छ थाहा छैन। ल अब सुरु गर्छौँ।
बिमार भयो भने ECHS card छ, मैले लिएर आएको छु।
बिरामी भयो भने कसले अब त्यो कार्डले
त्यो फ्रीमा हुन्छ मेरो इलाज।
खै त
यहाँ दबाई गर्ने, बोक्ने, हगाउने, मुताउने त्यो कार्ड देखाइदिएर गर्दैन के अरे, कोही मान्छेले
गर्दैन के अरे।
ल ओके, ल let us
पनि।
ल
त्यही त।
begin
ल
let's the battle begin.
begin now. Okay ल खिलानी कसले हो?
ल ए
त्यो त खिलाएको त पैसा लिनु पर्यो। ल एउटा 1
फुड पोइजन होला है हेर।
खुवाइदिइहाल खुवाइदिइहाल।
चाको।
ल हतलाई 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 हतलाई।
ए नचलाऊ।
ए कस्तो यहाँ बिरामी भयो जस्तो भयो।
बुढा त नआउनु। 9।
होइन, खाने नजानेर पनि हामी नेपालीहरू भन्नु त मिल्दैन होला, हाम्रो खाना नजानेर पनि मरेका हुन्छौँ अरे क्या हामी।
फुड पोइजन हुन्छ नि। सही।
कति ठाउँमा
अनि मेरो भइरहेको टाइट यहाँ फुट्लै जस्तो आन्द्रा
ल ल ड्याड
उस्किने तपाईँ त्यस्तै भएर।
उस्काउने तिमी
8।
कति ठाउँमा खान पाएर, कति ठाउँमा खान नपाएर, ए खान नजानेर पनि मरिन्छ अरे कि फेरि हेर है।
8 8वटा बाँकी 15,000 पाउनको लागि।
8वटा बाँकी अब। आमामामा, के हो हाम्रो पच हुन्छ क्या पैसा आज?
पच पच पच
पछि होला जस्तो लाग्यो यार।
पच होला जस्तो हो, तर
5000ले के के गरौँला सोचेको गयो।
घर बनाउँथ्यौ, घडेरी किन्थ्यौ, फेरि अर्को एउटा गाडी
15,000।
बुढीलाई हस्पिटल लानु पर्ने थियो, के भयो भयो।
किन्थ्यौ।
नहाँस्नु, अब खाना खाँदै असल दिन्छ।
यसको माफ गरिदिन्छु मैले।
ल ओके ओके ड्याडी ले 5 ले।
अफ
हुँदैन
त्यस्तो भन्न
होइन,
हुँदैन।
मिल्दैन, त्यो त बराबर हुनु पर्यो,
यहाँ नि यहाँ पनि मुखले भनेको मात्र, फेरि भोलि भोलि फेरि आफूलाई यहाँ काम पर्छ, फेरि
अनि ड्याडीले भनेपछि भ्याइयो त।
त्यो त बराबर हुनुपर्छ।
माग्ने हो। यहाँ भिडियोमा मात्र भनेर के हो?
ल दिएँ है त ड्याड, दिएँ 5।
बराबर हुनुपर्छ, म त नभए त हाम्रा पनि मान्दैन।
हजुर हजुर
के गर्नु, म हारिदिन्छु क्या।
अब
ल ल ल ल
अब सक्नु भएन,
के हो सक्दैन के हो?
सक्दैन क्या त्यो,
सक्नु भएन। ल
बाबा नहार्नु है, हुन्न।
त्यही नसक्ने भएर त हार्दै।
सक्नु भएन।
नउस्किनु, अब नउस्किनु।
अनि यिनीहरूले आँसु चुहाइसक्यो त। अनि
के चौनी हो
नउस्किनु,
होइन जिस्केको नि, त्यो त तपाईँले जित्नु न पाइहाल्छ नि,
र? त्यही त जित्नु न।
नउस्किनु,
म तपाईँ मर्द हो, यिनीहरू मर्दको छोरा हो, किन आँसु चुहाउने?
खै काउन्ट गरेको, काउन्ट गरेको खै
नउस्किनु। अब बाँकी रह्यो 5 5 5,
अब
कहाँ 5 यहाँ कति छ? मैले कतिवटा खाइसकेँ?
6वटा बाँकी छ। अब 4वटा खानुभयो, 4वटा खानुभयो योसँग।
6वटा। अब योले गर्दा 6वटा बाँकी हो। 4वटा खानुभयो, योले
गनेरै राखिदिएको र मैले 10वटा।
4वटा, 1 2 3 4 5 6वटा बाँकी हो।
5वटा खानुभयो, 6वटा, 4वटा खानुभएछ।
4वटा खानुभयो।
होइन, नखाने भए नखानुहोस् है।
अब एउटा खानुभयो भने चाहिँ हजुरको 6000 चाहिँ कन्फर्म भइसक्यो।
लोभले लाभ, लाभले विलाप
ले बिलाप
सक्नुहुन्न भने हार्नु, गिभअप गर्नु
होला नि फेरि।
अझ एउटा खाएर गिभअप गर्नुभयो भने 6000 चाहिँ पाउनुभयो।
अँ भयो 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 भयो,
पायो ल।
यस्तो के मान्छे जब नि लडाइँको मैदानमा निक्लेपछि नि
लोभले लाभ, लाभले विलाप।
लड्नुपर्छ कि
लड्नुपर्छ लास्ट दिनसम्म।
अरे तर यो लडाइँ चाहिँ अलिक गम्भीर छ त हौ। राति मम्मीलाई दुःख हुन्छ जस्तो छ त।
अब
अब उस्काइ त उस्काउँदै हुनुहुन्छ नि त।
त्यहाँ के कार्ड अरे, के कार्डले हुन्छ भन्नुहुन्छ अरे?
शहीद होला जस्तो छ
ECHS
way
लडाइँ हेऱ्यो होइन, अब यो लडाइँ अर्कै
ECHS
ए
भयो अरे, नखाम भनेर के उस्काइरहेको।
ECHS।
ECHH अरे, ECHH कार्डले सब गर्छ अरे हेर। पैसा भएर पनि के पनि हुँदैन।
लडाइँमा हार्छ भने थाहा हुँदा चाहिँ के जानुपर्ने जाने?
अरे अब ड्याडले 6000 चाहिँ अहिले जितिसक्नु भएको छ।
5वटा
1 2 3 4 5 and 6।
भएको छ,
ल 6000 यो छोप्नुहोस्, यो चाहिँ हजुरको पक्का भइसक्यो।
जितिसक्नुभयो।
ल त्यही त अहिले सो नगर्नु कि त ममलाई नै दिनु पर्यो।
मलाई चाहिँ अहिले सो नगर्नु यहाँ बेकारमा म त
कि मम्मीलाई दिनु।
राखेको
होइन, मलाई चाहिन्न, मलाई चाहिन्न।
के सो मात्र गरेको त्यसो भए नदिने हो, दिएपछि फेरि लिने हो अहिले।
अँ आफ्नो आमाको दुध खाएर भएन, के अरे बाबाको
त्यही भएर राखेको देख्नु भएन।
बाउको घुँडा चुस्ने।
घुँडा चुसेर त भएन नि त।
भएन यस्तो त झ्याली।
यो उहाँले के को लागि खानुभएछ थाहा छ मलाई, यो अचारको लागि, अचारको लागि यस्तो गर्नुहुन्छ मलाई थाहा छ।
ल
एकछिन
गिभअप छोडिदे छोडिदे, गिभअप गर्दे।
होइन क्या गिभ होइन उयो घाँटीमा अड्किन्छ नि।
बिस्तारै खानु, जबरजस्ती नगर्नु।
उहाँले अब त्यस्तो पैसाको लागि
ल अब ड्याडले
ओके नेक्स्ट।
कम्पिटिसन गर्नुपर्छ पर्छ।
अबको मोमो 5वटा खानुभयो भने ड्याडले जित्नुहुन्छ 15,000।
अर्को 6000, 7000, अर्को 7000
होइन यो अझै सकिएको छैन,
अलिक ठुलो बनायो भने थियो
सकेपछि
यसपछि
नि।
ल अझै ठुलो बनायो भने नि अरे के कति हो र फुर्किएको पनि कति हो र
अझै ठुलो बनायो हुन्थ्यो नि यो अरे।
एल्डन किमा चाहिँ बनाउँदै गर्दा अझै खाँदै जाउँ।
हजुर
नाता नातिनी यस्तै फुर्किने हो भन्ने डर हो।
यो बाउको नाम चेन्ज गरिदे, अब फुरुक राख, फुरुक नामको नाम, बाउको नाम अब फुरुक है, मैले राख
अब त 4वटा मात्र बाँकी, 4वटा।
4वटा मात्र बाँकी छ है।
Come on dad, come on.
Common Furuk dad Furuk.
Let's go, let's go, let's go, let's go.
चारवटा मात्रै ए ल त्यहाँ पनि छ नि खाऊँ न।
छैन ल।
खानु।
ए भरे
ए छोड त, म बाबुरामलाई फोन गर्नु, छोड न।
बाबुराम भन्यो कि डक्टर है, डक्टर साहब।
बाबुरामलाई फोन गर्नु, के गर्ने भनेर सोध्नु त पऱ्यो नि। यहाँ ढलिहाल्यो भने
ओए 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 के भयो?
जुत्ता चाहिँ सुँगाउने होला नि ढल्यो भने।
ओह्रालो जाने बेला उकालो जाला है फेरि। ए के अरे त्यसो नगर्नु, उँभो जाला फेरि, उँधो जाँदाखेरि।
माथि आउला भन्नु खोजेको।
बिचरा गाह्रो भएछ।
तिनवटा बाँकी छ।
अहिले त गाह्रो भएछ।
टिनिक टिनिक तानिदिनु हुनुहुन्छ भयो होस् हौ।
छोडिदेऊ, गिभअप गर,
अब होइन बाबाले,
अझै चान्स छ है गिभअप गर्ने, तिनवटा छ।
चान्स छ गिभ अप गर्नु,
बाबा तिनवटा मात्रै हो।
तिनवटा मात्र बाँकी छ।
गिभअप गर्नु।
भयो भयो।
ल
पैसा हेर्दै फेरि फेरि पैसा अब
गिभ अप गर्न चाहनुहुन्छ अनि गिभ अप गर्नुभयो भने चाहिँ हजुरले अहिले पनि 2000 रुपियाँ पाउनुहुन्छ गिभ अप गऱ्यो भने।
ल होइन
गिभ अप हो?
होइन अरे, खुवाइदेऊ ल, खुवाइदेऊ।
होइन अरे, अरे 15,000 लग्ने रहेछ नि।
ओए अब दुईटा मात्र बाँकी, अब दुईटा बाँकी, दुईटा खायो भने कति दिने अब?
दुईवटा।
मलाई गाली नगर्नु होला है गाइज,
15,000
टोटल 15।
किनभने आफ्नो ढिट गर्नुहुन्छ।
टोटल 15 हुन्छ हाम्रो।
मलाई यस्तो गर्न दिए भन्दा
ल है, अझै दुईटा, अब दुईटा मात्र
कहाँ यहाँ 3 बाउ छोराको आफ्नो
9000 छ,
खायो भने,
आफ्नो काम भइरहेछ।
9000।
अब दुईवटा मात्र खायो भने 15,000 ड्याडको।
6000 गयो अब, ए 7000।
ल कमन ड्याड कमन।
ड्याड अब यो दुइटा खानुहुन्छ कि कि 3000 दिउँ कि छोड्नुहुन्छ? झेल्नु भयो क्या यार,
ओए अलिक कम्ती हाल्नु न अचार।
टालिएको रहेछ।
ओए अब एउटा मात्र बाँकी।
अब
मैले त मजाक गरेको होला
के
ए भएन रे, केही भएन रे, ल
भनेको थिएँ।
ए यस्तो नगर्नु,
जुत्ता
ल।
ओ मैले त मजाक गरेको होला भनेको थिएँ, ल्याउनु यार 5,000 यार।
सेम यार, यार हस्पिटल लिएर जाउँ भनेको बुढीलाई टेन्सनै भयो।
छोराहरू छौ बुहारी छौ, अब जेसुकै गर।
5,000 चुना लगायो होला बुढोले, है के हो स्क्वाट गर्दै भयो नि खाएँ यार।
छोडिदिउँ बुढी।
अब एउटा छोड्नुभयो भने त हजुरले 4000 चाहिँ पाउनुहुन्छ है, एउटा छोड्नुभयो भने टोटल 10,000।
मेरो शरीर होइन तपाईँको शरीर, तपाईँलाई कस्तो भइरहेछ? मैले खाएको होइन।
रुन लाग्यो तिनीहरू अब के गर्नु?
रुन भर्खर त तपाईँले खाइरहनु भएको छ, फेरि एकछिनपछि तपाईँ शरीर रोला नि फेरि, त्यो याद गर्नुहोस्।
मम्मीको फेरि माया छ नि।
माया माया भन्दा पनि माया त
होइन तर अब लास्ट बाँकी छ।
के
के गर्ने?
छँदैछ, माया त हो, तर
होइन लास्ट बाँकी छ ल ड्याड।
होइन आँसु त झार्दैन यिनीहरूले।
ल ल गिभ अप भयो ड्याडीको।
यही हेर्दैछु बाबा मैले।
त्यसपछिको अवस्थाहरू
त्यसो भए गिभ अप हो,
कहाँ हुँदैन,
स्वीकार होला।
गिभ अप हो।
किन उठाएको त्यहाँ राखेको?
हुँदैन।
अनि
गिभ अप हो कि?
के भयो?
त्यही त, अनि त्यो एउटा मात्र बाँकी छ ल।
होइन रुनु त रुन्नौ तिमीहरू।
खाने सक्ने होइन है, पुरा सके छैन यो,
होइन त्यो राखिदिएको होइन,
सकेन क्या, सकेन क्या,
गयौँ
रुन्छौ कि नै?
सके छैन यो,
हामी गयौँ है।
होइन यो सक्दै भने रुन्छ कि नै?
अह
सके छैन यो।
मन दुख्छ कि नै?
देख्दैन।
दुख्दैन? तिनजनाले भनेको छैन, एउटा एरोनले मात्र भनेछ।
दुख्दैन ल, दुख्दैन ल।
मेरो दुख्छ।
ल छिटो भन्ने, गिभ अप हो।
दुख्दैन।
गिभ अप हो।
गिभ अप हो।
थप्न अझै
ल लास्ट।
ओ
ल रोक ल, हस्तान्तरण गरिदेऊ।
15,000, 15,000, ल 15,000 सब आज तिन माइले छौँ न आज।
क्ल्याप क्ल्याप
यसले यता लगेर दिन्न भनेर यस्तो।
ताली।
क्ल्याप क्ल्याप। अम्बो
काउन्ट गर्नु, अब काउन्ट गरेर देखाउनु त
काउन्ट गर्नु।
काउन्ट गर ल।
तैँले दिन्न भनेर यस्तो।
1 2
3 5
3 4 5 6
काउन्ट गर्ने भएन, त्यो
6 7
7 8
भएन।
8
भएन
9 10
9
10 11 12 13 14।
11 12 13 14,
होइन, फेरि डबल
त्यहाँ डबल त्यो
फेरि फेरि
भएको छ। ल
ल 1
ल फेरि
1 2
2
2 3 4 5 6
5
6 7 8 11 12 13 14 15।
7 8 9 10 11 12 13 14 15।
Winner आजको मोमो भर्सेस,
Winner.
फोटो चाहिँ खिचौँ न।
होइन, अरू राख्ने त होइन,
आजको मोमो भर्सेस ड्याडको च्यालेन्जमा ड्याड is
खै ल्याउनु त
ए सुन न, के भन्नुभएको छ
the winner.
यत्तिकै भनेको।
बाबाले? के अरे, के भनेको रे?
ल एउटा फोटो खिचिदिनु न।
अरू राख्ने होइन।
अनि पाँचवटा आएपछि 2-2 हजार भन्ने होइन त।
होइन अब त बाबुरामलाई फोन लगाउनु हुँदैन अब।
अब त हामीले दिनुहुन्न।
आजको मोमोको भ्लग पनि यहीँ समाप्त हुन जाँदैछ र हामीले बाचा गरे अनुसार हाम्रो जुङ्गे हलदारकोमा हामीले मोमो चखाउँछु भन्दै थियौँ। त्यो चाहिँ जुङ्गे हलदारकोमा चाहिँ 1 क्यारेट हामीले अब पुऱ्याउनु पर्ने हुन्छ। त्यो चाहिँ तपाईँहरूले अर्को भ्लगमा देख्न सक्नुहुन्छ। हाम्रो त्यो नयाँ भ्लग चाहिँ बौद्ध हामी घुमफिर गरेको र ड्याडीलाई पनि त्यो ठाउँमा अलिकति रिफ्रेसमेन्ट होस् भनेर चाहिँ त्यो ठाउँ उहाँलाई मन पनि परिरहेको छ। हामी त्यहाँ जाँदैछौँ। सो यो मोमो चाहिँ अब एन्डी दाईकोमा पुगाएको चाहिँ अर्को भ्लगमा हेर्नु होला। सो आजको मोमो भ्लग एकदम दामी भयो र हाम्रो घरबेटी अङ्कल र आन्टीको लागि पनि अलिअलि छ त्यहाँ
त्यत्रो छ है मोमो,
छ।
बाहिर हुन्छ, त्यो हालौँला।
अरू लगिदेऊ न।
ओके, सो यो चाहिँ मोमो गऱ्यो भने बाचा गरेर देखाएको। ल अब आजको लागि यति थियो। अब अर्को भ्लगमा अब देखाउँला है त। ओके, ल बाई बाई, च्यादा
ओके,
फेरि अर्को भ्लगमा अर्कै खजना अब पस्किन
च्यादा।
अब नुडल्सको आउँछ भ्लग,
चाहन्छौँ।
ओके,
नुडल्स,
thukpa, homemade thukpa,
प्रकारको
thukpa,
homemade
thukpa.
Homemade thukpa.
थुक्पाको आउँछ।
त्यो
त्यो पनि फेरि तपाईँहरूले इन्जोय गर्ने
थुक्पा।
त्यसमा पनि एक बोल रेडीले खान सक्यो भने अझै 15,000 हो।
हेरेर।
15,000। ओके ओके, ल ल ल ल, bye bye bye, see you see you see you, bye bye, च्यादा च्यादा।
Bye bye.